सम्वर्धन र विकासमा योगदान पुर्याउनुहुने सम्पूर्ण अग्रजहरू तथा खेमा लिपिका अवधारणाकर्ता स्वर्गीय पिमबहादुर गुरुङज्यू र यस लिपिका निर्माता श्री बाल नरसिंह गुरुङज्यू तथा अभियन्ता श्री भीम गुरुङज्यूप्रति सम्मान व्यक्त गर्दै यहाँहरू सबै स्वस्थ र सुरक्षित रहनुहोस् भन्ने कामनाका साथ आजको यो संवाद श्रृङ्खलालाई अगाडि बढाउन चाहन्छौँ। र अगाडि बढाउनुभन्दा पहिले हामी तपाईँलाई सदाका झैँ केही प्राविधिक व्यवस्थापनका कुराहरू, कार्यक्रम सुरु भएपछि यहाँहरू सबैले आफ्नो अडियो स्पिकर म्युटमा राखिदिनु हुन हामी एकदमै विनम्र अनुरोध गर्दछौँ र कार्यक्रम अवधिभर शान्त र धैर्यतापूर्वक सुनिदिनु हुन पनि अनुरोध गर्छौँ। र यदि कुनै कारणवश तपाईँको लिङ्क छुटेमा त्यही लिङ्कमा क्लिक गर्नुहोला, हामी तपाईँलाई पुनः जोड्नेछौँ। यो संवादमा यहाँहरू सबैलाई थाहा छ, 100 जना भन्दा हामीले बढीलाई सहभागी गराउन नसक्ने प्रावधान भएको हुनाले यहाँहरूको सहजताको लागि जो हामीसँग जोडिन सक्नु भएको छैन उहाँहरूलाई हामीले आजको संवादको लाइभ प्रसारण हेर्न र सुन्नका लागि विभिन्न अनलाइन न्युज पोर्टल र विभिन्न सङ्घ संस्थाका फेसबुकबाट चाहिँ लिङ्कबाट यहाँहरूलाई यो संवाद प्रत्यक्ष सुनाउने र हेर्ने चाहिँ हामीले व्यवस्था गरेका छौँ, जसमा तमुह्युला डट छोजदी अनि आदिखोला डट तमु समाज, नागरिक खबर न्युज, यसै गरी छ्याजालो डट न्युज, इच्छा कामना ओ न्यू, होलिडे खबर, तमु स्टुडेन्ट नेपाल, तमुमय डट ता डट सेभेन, यी लिङ्कहरूबाट यहाँहरूले हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। अब म ढिलो नगरिकन तमु ह्युल छोंजधीं गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष श्री रेशम गुरुङज्यूलाई आजको संवादबारे आफ्ना भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अनिताजी। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेशका विभिन्न तमु सङ्घ संस्थाका नेताहरू एवं यस भर्चुअल संवादमा प्रत्यक्ष वा परोक्ष सहभागी महानुभावहरूमा म आयोजक संस्था तमु ह्युल छोंजधीं गुरुङ राष्ट्रिय परिषदको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम, साथै तानमय छ्याजलो। यस संवाद श्रृङ्खलामा स्रोत व्यक्तिको रूपमा उपस्थित हुनुभएका विद्वान द्वय श्री रुपराज गुरुङ र श्री चन्द्र गुरुङ सिक्किमलाई आयोजक संस्था र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत सहित छ्याजलो टक्र्याउन चाहन्छु। साथै कार्यक्रममा मादी गाउँपालिका कास्कीको अध्यक्ष श्री वेदबहादुर गुरुङ श्याम र सिरान्चोक गाउँपालिका गोर्खाको अध्यक्ष श्री राजु गुरुङलाई पनि हार्दिक स्वागत गर्दछु। कार्यक्रमको सहजकर्ता श्री अनिता गुरुङ एवं जुम लिङ्कको दाताहरू श्रीप्रसाद गुरुङ काठमाडौँ, अंजना गुरुङ अमेरिका र तमु समाज इजरायललाई पनि आयोजक संस्थाको तर्फबाट म विशेष आभार व्यक्त गर्दछु। सिक्किममा तमु भाषा र खेमा लिपिको विकासक्रम विषयक यस संवाद श्रृङ्खलामा हामी बीचको पारिवारिक माया, ममता र स्नेहलाई सम्मान गर्दै समय प्रदान गर्नुभएकोमा विद्वान द्वयलाई म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। साथै समय क्रमले हामी एउटै परिवारका सदस्यहरू मेची अनि टिस्टाको वारी र पारी भएको अवस्थामा हामी बीचको साइनो अझै मेटिएको छैन भन्ने ज्वलन्त उदाहरण आजको संवाद हो भन्ने विषयलाई म यहाँहरू सामु राख्न चाहन्छु। साथै यो साइनो जीवन्त राख्न हामी सबैले सकारात्मक पहल गरौँ, यही नै सबैमा म अपिल गर्दछु। भाषा कुनै पनि समुदायको पहिचानको मूल आधार हो। साथै कुनै पनि भाषालाई दस्तावेजीकरण गर्नको लागि लिपिको आवश्यकता पर्दछ अनि मानिसले समयक्रममा नै लिपिको निर्माण पनि गर्ने गर्दछ। लिपि माथि आकाशबाट भगवानले फालिदिने अनि हामी मानिसहरूले हातमा थापेर राख्ने विषय होइन। आजको दिनसम्म तमु समुदायमा हाम्रो प्राचीन लिपि यही हो भनेर कुनै पनि ऐतिहासिक दस्तावेज पेयहरूमा नभेटिएको अवस्थामा तानमा आधारित तमु भाषालाई लेख्य परम्परामा राख्न खेमा लिपि कोसेढुङ्गा साबित भएको छ। यही भूमिबाट लिएर सिक्किमका तमुहरूले यसको कस्तो विकास गरिरहेको छ भन्ने कुरा आजको कार्यक्रमबाट यहाँहरूले जानकारी पाउनुहुनेछ। तर नेपाल हामी तमुहरूको आदिम भूमि हो र विश्वभरका तमुहरूको भाषा, लिपि, संस्कार, संस्कृति यहीबाट सम्प्रेषण भएको हो भनेर गर्व गर्ने तमुहरूले पनि अब त केही गर्ने हो कि भन्ने गर्ने हो कि लौ न सोचौँ भनेर म सबैलाई विशेष अनुरोध गर्दछु। हामी सबै भ्रमबाट मुक्त हौँ। एउटै भाषामा देशै पछि फरक फरक लिपि हुँदैन। यसर्थ खसकरण र हिन्दूकरणको कारणले अस्तित्व र पहिचानको सङ्कटमा पुगेका तमुहरूको आफ्नै इतिहास आफै निर्माण गर्ने अभियानको नेतृत्व यहाँहरू सबैको साथ सहयोगमा तमु ह्युल छोंजधीं गुरुङ राष्ट्रिय परिषद गर्न चाहन्छ। यस अभियानमा जोसँग जे छ त्यसैले साथ सहयोग गरिदिन हुन समेत अनुरोध छ र केही नसकेमा विरोध गर्दै हतोत्साहित चाहिँ नपारिदिनुहोस्, सबैमा मेरो यही निवेदन छ। किनकि यो नकारात्मक संस्कार हाम्रो आफ्नो संस्कार होइन, यो त आयातित संस्कार हो।
यदि यो संस्कारले ठिक हुने भएको भए आज नेपाल यस्तो अवस्थामा हुने थिएन। तमु ह्युल छोंजधीं गुरुङ राष्ट्रिय परिषदको विधानको परिच्छेद 1 को दफा 5 को उपदफा ङ मा खेमा लिपि तमुहरूको लिपि हुनेछ भन्ने रहेको छ। यो खेमा लिपिको एप खेमा एप समेत बनिसकेको, साथै संस्थाको तर्फबाट नेपाल सरकारको आधिकारिक निकाय भाषा आयोगमा समेत दर्ज भएको विषयलाई पनि विनम्रतापूर्वक जानकारी गराउन चाहन्छु। आजको यस संवादमा म खेमा लिपिको अवधारणाकर्ता स्वर्गीय पिमबहादुर गुरुङ स्याङ्जाप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। साथै खेमा लिपिको निर्माता श्री बालनरसिंह गुरुङ बिटोल, अभियन्ता भीम गुरुङ बुटोल, साथै मेघराज गुरुङ सिक्किम र कर्म क्रोम्छे गुरुङ अमेरिका लगायत यस अभियानलाई अगाडि बढाउनु हुने सबैमा आदरभाव प्रकट गर्दछु। साथै यस किसिमको संवादहरूमा स्रोत व्यक्तिहरूले अभिव्यक्त गर्नुभएका विचारहरू नितान्त व्यक्तिगत हुने बेहोरा समेत निवेदन गर्दछु। अनि हामी तमुहरू जात प्रथामा आधारित हिन्दू नभएको र कहिले पनि हुन नसक्ने बेहोरा निवेदन गर्दै हाम्रो सबैभन्दा ठुलो पर्व तमु हो, तमु लोसार हो भन्ने विषयलाई पनि यहाँहरूमा निवेदन गर्दछु। अन्तमा यस कार्यक्रमलाई लाइभ गरिदिनु हुने सबैमा हार्दिक कृतज्ञता व्यक्त गर्दै यहाँहरू सबैको सक्रिय सहभागिताको निम्ति संस्थाको तर्फबाट सबैलाई म विशेष आभार प्रकट गर्दछु। ग्यासजे धन्यवाद।
ओर्छे ग्यासाजे धन्यवाद अध्यक्षज्यूलाई। अब हामी आजको मुख्य विषयमा प्रवेश गर्छौँ। नेपालको जनगणना अनुसार 2068 को जनगणना अनुसार हामी तमुहरू नेपालमा 5,22,641 छौँ। मैले योचोटि तेस्रो चौथोचोटि भनिसकेँ र त्यसमध्ये जम्मा 3,25,622 ले हाम्रो मातृभाषा तमु भाषा बोल्छौँ। तमु लिपिको हकमा भने अध्यक्षज्यूले भनिसक्नुभयो, तमु ह्युल छोंजधीं गुरुङ राष्ट्रिय परिषदको विधानमा तमुहरूको लिपि खेमा लिपि हुनेछ भनिएको छ भने तमु ह्युल छोंजधीं गुरुङ राष्ट्रिय परिषदको संयोजनमा 2019 अक्टोबर 11 र 12 मा काठमाडौँमा सम्पन्न भएको ऐतिहासिक प्रथम अन्तर्राष्ट्रिय तमु सम्मेलन 2019 को घोषणापत्रमा तमुहरूको लिपि खेमा लिपिलाई आधिकारिक भएको घोषणा गरेको छ र भाषा आयोगमा पनि हामीले आधिकारिकताको लागि मान्यताको लागि हामीले पेश गरेका छौँ। नेपाल बाहेक भारत, भुटान, बर्मामा धेरै लामो समयदेखि नै तिनै देशहरूको नागरिकको रूपमा तमुहरू बसोबास गर्दै आएका छन्। छिमेकी राष्ट्र भारतको विभिन्न स्टेटमा तमु गुरुङ समुदायको बसोबास छ। सन् 1995 मार्च 27 मा सिक्किम राज्य सरकारले तमु गुरुङ भाषा सहित अरू विभिन्न भाषाहरूलाई राज्य स्तरमा मान्यता दिएको छ र राज्य स्तरमा मान्यता पाएपछि हाल सिक्किम राज्य सरकारले विभिन्न सरकारी विद्यालयहरूमा तमु गुरुङ भाषा पढाइने व्यवस्था गरिदिएको छ। आज हामी सिक्किममा बसोबास गर्ने तमुहरूले तमु भाषा र खेमा लिपिलाई कसरी आफ्नो समुदायमा संरक्षण र विकास गर्दै लगेका छन् भन्ने विषयको सेरोफेरोमा हाम्रो छलफल केन्द्रित रहनेछ र छलफलको शीर्षक छ सिक्किममा तमु भाषा र खेमा लिपिको विकासक्रम। र आजका हाम्रा स्रोत व्यक्तिहरू हुनुहुन्छ श्री रुपराज गुरुङज्यू, उहाँ सिक्किम सरकारको शिक्षा विभागमा तमु भाषा पाठ्यक्रम संयोजक हुनुहुन्छ र यसै गरी हाम्रा अर्का स्रोत व्यक्ति हुनुहुन्छ सरकारी माध्यमिक विद्यालय साउथ सिक्किमका तमु भाषा शिक्षक श्री चन्द्र गुरुङज्यू। उहाँ हामीसँग जोडिने क्रममा हुनुहुन्छ, सम्भवतः हामीसँग जोडिँदै हुनुहुन्छ होला। कृपया मलाई यसबारेमा पनि जानकारी दिनुहोला अध्यक्षज्यू, उहाँ जोडिनु भयो भने। र पहिला हामी आजका हाम्रा स्रोत व्यक्ति श्री रुपराज गुरुङज्यूको प्रस्तुति सुन्छौँ। विशेष कारणवश उहाँले भनिसक्नुभयो, उहाँको प्रस्तुतिपछि प्रश्न उत्तरका लागि हामी उहाँलाई तपाईँहरू समक्ष राख्न नसक्ने अथवा उहाँ सहभागी हुन नसक्ने भएको जानकारी हामी तपाईँलाई गराउँछौँ र त्यसैले प्रश्न उत्तरका लागि हामीलाई हाम्रा अर्का स्रोत व्यक्ति श्री चन्द्र गुरुङज्यूले साथ दिनुहुनेछ। आजका हाम्रा स्रोत व्यक्ति श्री रुपराज गुरुङज्यूलाई यो स्क्रिन हस्तान्तरण गर्नुभन्दा अघि हाम्रा अघिल्ला श्रृङ्खलाहरूमा जस्तै तपाईँहरूलाई केही जिज्ञासा लागेमा तपाईँले ग्रुप च्याटमा लेखेर सोध्न सक्नुहुन्छ, जसलाई मैले पछि चन्द्र गुरुङ समक्ष राख्नेछु। र कृपया प्रश्न राख्दा आजको विषय भाषा र लिपिमा र सिक्किममा मात्र केन्द्रित रहेर प्रश्न राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछु। रुपराज सर, अबको 30 मिनट समय तपाईँको, 3 मिनट बाँकी रहँदा तपाईँलाई मैले यो कार्ड जनाउ कार्ड र 1 मिनट बाँकी रहँदा तपाईँलाई मैले यो जनाउ कार्ड देखाउनेछु। अबको आवाज रुपराज गुरुङज्यूको। रुपराज सर।
सर्वप्रथम हजुरलाई मेरो नमस्कार, छ्याजलो। र सिक्किममा तमु भाषा र खेमा लिपिको विकास क्रममा विषय आजको यो नौ जुम संवादमा हजुरहरू हेलो।
हजुर, हामी सुनिरहेछौँ सर।
आजको यस नौ जुम संवादमा हजुर देश विदेशबाट पाल्नुभएका सम्पूर्ण पार्टिसिपेन्टहरूलाई म रुपराज गुरुङको तर्फबाट छ्याजलो र म यो मेरो प्रस्तुति राख्न गइरहेको छु है। सिक्किममा तमु भाषा र खेमा लिपिको विकास क्रममा सिक्किममा विभिन्न जाति, भाषा, संस्कृति र परम्पराको संरक्षण र सम्वर्धनको निम्ति सरकारले विभिन्न भाषाहरूलाई मान्यता 27 मार्च 1995 मा दिएको हो। विभिन्न जाति, भाषा, संस्कृति र परम्परा भन्नाले जस्तै नेवारी भाषा भयो, त्यस्तै प्रकारले जम्मा सातवटा भाषाहरू छ, जस्तै नेवारी भाषा भयो, तामाङ भाषा भयो, राई भाषा भयो, त्यस्तै प्रकारले मुखिया सुनवार भाषा भयो है, त्यस्तै प्रकारले शेर्पा भाषालाई भयो, यी गरेर सातवटा भाषालाई मान्यता दिइसकेको छ। सिक्किममा आज गुरुङ भाषा र खेमा लिपिको जुन स्तरमा उन्नति भएर गइरहेको छ त्यो विश्वको अन्य ठाउँमा बिरलै होला। राज्य सरकारद्वारा यस भाषालाई राज्य स्तरीय मान्यता दिइसकेको हुँदा यहाँ यो कार्य स्वाभाविक रूपमा भएर गइरहेको छ। भाषा भाव अभिव्यक्तिको माध्यम मात्र नभएर व्यावहारिक जीवन गुजाराको एउटा भरपर्दो साधन पनि बन्न सक्दो रहेछ। हाल सिक्किममा सरकारले विभिन्न सरकारी पाठशालाहरूमा गुरुङ भाषा पढाइने व्यवस्था गरिदिएको छ, जस अन्तर्गत शिक्षा विभाग सिक्किम सरकारले गुरुङ भाषी शिक्षक शिक्षिकाहरूको नियुक्ति समेत गरेको छ। यसबाहेक सूचना तथा जनसम्पर्क विभाग सिक्किम सरकार अन्तर्गत सिक्किम हेरल्ड नामक द्वैमासिक बायोमन्थली समाचार पत्र प्रकाशित हुँदै आइरहेको छ। सिक्किम विधानसभामा सभा सचिवालयमा पनि 1996 देखि एकजना गुरुङ भाषी अनुवादक नियुक्ति गरिएको छ। शिक्षा विभाग अन्तर्गत हाल दशौंसम्म अध्यापन गराइँदैछ। शिक्षा विभाग भाषा शाखाबाटै जुन विद्यार्थीहरूले उच्च स्तरसम्म गुरुङ भाषालाई अध्ययन गर्ने मौका पाएको छैन भन्नाले जस्तै प्राथमिक पाठशालादेखि जब उहाँले उत्तीर्ण भएर कक्षा 6 मा जान्छ है, हो जसले अब जस्तै त्यस्तै प्रकारले जस्तै क्लास 8 मा जुनियर हाई स्कुल निम्न माध्यमिक पाठशाला तहबाट उनीहरू उत्तीर्ण भएर जब 9 कक्षामा जान्छ, जब उहाँले कुनै स्कुलमा जोइन गर्दा त्यहाँनिर सपोज अब त्यो स्कुलमा गुरुङ भाषा पढाइने व्यवस्था मिलाएको छैन भने उहाँहरूले थ्रु ओपन मोडबाट पनि पढ्न पाइने यो उयो मिलाएको छ, व्यवस्था मिलाएको छ। जसमा उच्चतर माध्यमिक हजुर हेलो हेलो
ठिक छ, स्लाइड देख्नु भएको छ है सर? हजुर, मैले राखिदिइरहेको छु। हस् सर, हस्, thank you.
हजुर शिक्षा विभाग अन्तर्गत हाल 10औं श्रेणीसम्म अध्यापन गराइँदैछ। शिक्षा विभाग शाखाबाट नै जुन विद्यार्थीहरूले उच्च स्तरसम्म गुरुङ भाषालाई अध्ययन गर्ने मौका पाएको छैन तिनीहरूलाई पनि ओपन मोड मार्फत अध्ययन गर्न पाउने व्यवस्था गरिएको छ, जसमा उच्चतर माध्यमिक तहसम्म अध्ययन सामग्री पनि तयार भइसकेको छ। भारतवर्षको केन्द्रीय माध्यमिक शिक्षा बोर्डले पनि गुरुङ भाषा र खेमा लिपिलाई आधिकारिक मान्यता दिइसकेको छ। त्यसबाहेक भाषा हराए जाति हराउँछ भन्ने भाषालाई जीवन्त दिन लिपि हुन आवश्यक छ। लिपि भनेको भाषालाई रेखाङ्कन गरी प्रस्तुत गर्ने प्राविधिक माध्यम हो।
लिपि मार्फत कुनै पनि भाषालाई चिनाउन, बचाउन एवं संरक्षण र सम्वर्धन गर्न सकिन्छ। लिपि नभएकोले संसारमा धेरै भाषाहरू लोप भएर गएका तथ्यहरू भाषाविदहरूले बताउँछन्। यही यथार्थलाई आत्मसात गर्दै प्राय 2 दशकदेखि देश तथा विदेशमा गुरुङ तमुहरूले प्रचलनमा ल्याएको साथै गुरुङ तमु जातिको विभिन्न सङ्घ संस्थाद्वारा केन्द्रीय गृह मन्त्रालय, केन्द्रीय जनजाति मन्त्रालय, भारतका महापञ्जीयक कार्यालय समक्ष पेश गरिसकेको औ केन्द्रीय माध्यमिक शिक्षा बोर्डमा समेत अन्तर्भुक्त एफिलिएसन भइसकेको खेमा लिपिलाई 26 अनि 27 सितम्बर 2015 मा भारतीय तमु सङ्गठनको तत्वाधानमा आयोजित राष्ट्रिय महाअधिवेशनमा गुरुङ जातिको लिपिको रूपमा सर्वसम्मतिले स्वीकार्दै पारित गरिसकेको छ। यसबाहेक सिक्किममा गुरुङ भाषा तथा खेमा लिपि प्रचार प्रसारका सुरुका दिनहरूलाई एकपल्ट फर्केर हेर्दा वर्ष 1995 डिसेम्बरमा तमु छोंजधीं नेपालको तत्वाधानमा काठमाडौँमा आयोजित प्रथम तमु राष्ट्रिय महाअधिवेशनको अवसरमा श्री बालानरसिंह गुरुङद्वारा प्रस्तुत गरिएको खेमा लिपिलाई अन्तर्राष्ट्रिय तमु प्रतिनिधिले गुरुङको लिपि भनी मान्यता दिइसकेपछि उक्त राष्ट्रिय अधिवेशनमा अंशग्रहण गरी सिक्किम फर्किएका श्री मेघराज गुरुङको सक्रियतामा सिक्किममा खेमा लिपिको जोरदार प्रचार प्रसार भएको हो। साथै उनकै तत्परतामा वर्ष 1997 नोभेम्बरमा तमु कुई लुले नामक गुरुङ भाषाको प्रथम वर्णमाला प्रकाशित भएको हो। सिक्किममा गुरुङ भाषाले राज्य भाषाको मान्यता 27 मार्च 1995 को दिन पाएको भए तापनि यस भाषा विषयक स्रोत र साधनको कमीले गर्दा त्यसै समयदेखि यसको अध्ययन अध्यापन पठन पाठन आरम्भ गरिहाल्न सकेनौँ। मान्यता पाएको करिब 2 वर्षपछि सन् 1997 को नोभेम्बर महिनादेखि पूर्व सिक्किमबाट श्री मेघराज गुरुङ अनि उनका केही सहयोगी साथीहरूको अगुवाईमा कक्षा सञ्चालन सुरु गरिएको हो। सुरुका दिनहरूमा केही युवा युवती लगायत प्रौढहरूको पनि भाषा कक्षामा सहभागी बने। सानै सानै विद्यार्थीहरूको सङ्ख्या बढेर गयो। पछि गएर 2002 देखि सरकारी पाठशालाहरूमा नै पढाउने व्यवस्था सरकारद्वारा मिलाइदिए। साल 2002 मा शिक्षा विभाग सिक्किम सरकारद्वारा राज्यका दुईवटा पाठशालाहरूमा गुरुङ भाषा पठन पाठनका निम्ति दुईजना शिक्षक शिक्षिका नियुक्ति गरियो। त्यसरी नै 2005 मा पनि फेरि दुईजना भाषा शिक्षक शिक्षिकाको नियुक्ति भयो भने 2007 मा 8 जना, एकैचोटि 8 जना शिक्षक शिक्षिकाहरूको नियुक्ति भयो। त्यसरी नै 2015, 2012, 2015 र 2019 मा सम्ममा स्थायी अनि अस्थायी रूपमा सिक्किमका विभिन्न पाठशालाहरूमा जम्मा आज 42 जना शिक्षक शिक्षिकाहरूले सरकारी स्तरमै नियुक्ति पाएका छन् र सो कार्य सुरुमा सुचारू रूपमा चलिरहेको छ। शिक्षा विभाग सिक्किम सरकार अन्तर्गत भाषा शाखामा पनि पाठ्यपुस्तक अधिकारीको नियुक्ति भइसकेको छ। हाल गुरुङ पाठ्यपुस्तक दशौं कक्षा स्तरसम्म तयार भइसकेको छ भने गुरुङ भाषामा मसिना नानीहरूको लागि राइम्स, त्यस्तै प्रकार राइम्स बालगीत है, त्यस्तै प्रकारले कविता, बाल कविता, कथा, बालकथा, ठुला विद्यार्थीहरूका निम्ति नवीन नाटकहरू, निबन्ध, उपन्यास आदि जस्ता पाठ्य सामग्रीहरू तयार हुन बाँकी नै छ। यस दिशातर्फ हाम्रा विद्वानहरूको ध्यान आकर्षण गर्न चाहन्छु। हालसम्म सिक्किमबाट गुरुङ भाषा तथा खेमा लिपिमा लेखिएका केही पुस्तक पुस्तिकाको विवरण यस्ता छन्। तमु कुइलुले कक्षा 8 तहसम्म, तमु यरकुई कक्षा यो यरकुई भएन है, अलिकति उयो यरकुई कक्षा 10 सम्म, तमु रिङ्गाङ कविता, तमु कविता सङ्ग्रह, अन्त मि ngोसेपी भन्नाले व्यक्ति परिचय कक्षा 11 अनि 12 को, त्यस्तै प्रकारले तमु कुइ निनाखे यहाँ कक्षा 12 सम्म भएछ, यो खास गरी कक्षा 10 सम्म हो। तमु सजिल खे सरल पाठ, गुरुङ भाषामा केही अनिवार्य शब्दहरू प्राथमिक स्तर आदि प्रकाशित भइसकेको छ है। सिक्किमबाट प्रकाशित केही सामयिक पत्र पत्रिकाले पनि गुरुङ भाषा तथा खेमा लिपिको प्रचार प्रसारमा अहम भूमिका निर्वाह गरेको पाइन्छ। जस्तै गरी टुङ्ना, रोदी सिक्किम भयो, न्योक्रीतले मिथो भयो, त्यस्तै प्रकारले तमु लोछार, बिम्रोयाई, असिमाला, तमु चौतारी आदि। यति भन्दै मेरो आजको प्रस्तुति यहीँ राख्न चाहन्छु है। र हजुरलाई यहाँ यस जुम संवादमा मलाई निम्त्याउनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्दै म यो जुम संवादबाट बाहिरिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो आजका स्रोत व्यक्ति रुपराज गुरुङज्यूलाई। एकदमै छोटो समयमा उहाँले 11 मिनट 29 सेकेन्डमा सिक्किममा तमु भाषा र लिपिको विकास क्रमको इतिहासलाई उहाँले चाहिँ हामीलाई प्रस्तुत गरेर जानुभयो र एकदमै उहाँसँग अति व्यस्त, आज शनिबारको दिन पनि सरकारी काममा उहाँले आज इन्भल्भ हुनुपर्ने भएको हुनाले उहाँ आज योभन्दा बढी समय दिन सक्दिनँ भनेर उहाँले अनुरोध गर्नुभएको हुनाले रुपराज सरलाई यत्रो व्यस्त समयको बावजुद पनि हामीलाई यो समय दिनुभएर हामीसँग तपाईँहरूको यो जुन इतिहास को अनुभव हामीलाई सेयर गरिदिनु भएकोमा हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। तमु ह्युल छोंजधीं गुरुङ राष्ट्रिय परिषद परिवार र मेरो व्यक्तिगत तर्फबाट आगामी दिनमा पनि हामी फेरि तपाईँको यी अनुभवको अझ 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 विस्तृत रूपमा हामी फेरि चाहिँ तपाईँबाट सुन्ने हामी समय मिलाउनलाई हामी अनुरोध गर्छौँ। धेरै धेरै धन्यवाद रुपराज सर। र हामीसँग हाम्रा अर्का स्रोत व्यक्ति चन्द्रा गुरुङ, जो चाहिँ सरकारी माध्यमिक विद्यालय साउथ सिक्किममा तमु भाषा शिक्षकको रूपमा हुनुहुन्छ, उहाँ पनि हामीसँग जोडिसक्नु भएको छ। हामी उहाँलाई एकदम आभार व्यक्त गर्दै यो मिटिङमा स्वागत गर्न चाहन्छौँ। र आजका हाम्रा स्रोत व्यक्ति चन्द्र गुरुङज्यूलाई अहिले जुन रुपराज सरले प्रस्तुत गर्नुभयो त्यो प्रस्तुतको आधारमा आज हाम्रा सहभागीहरूले राख्नुभएका प्रश्नहरूको उत्तर पनि दिइदिनु हुन म अनुरोध गर्छु। र त्योभन्दा अगाडि हामी चन्द्र गुरुङज्यूलाई आफ्नो परिचय र अनुभव, कसरी तपाईँले आफ्नो यो तमु भाषा र लिपि सिक्नुभयो र विद्यालयमा पढाउन सुरु गर्नुभयो, ती अनुभवहरूलाई, किनभने सिक्किमको परिवेश र नेपालको परिवेश फरक छ। हामी जन्मजातै चाहिँ नेटिभ स्पिकर अथवा हामी तमु भाषा सिक्छौँ भने तपाईँहरू त्यहाँ जन्मेर पनि हाम्रो भाषा तमु हो भनेर हामी सिक्छौँ भनेर सिकेर गर्नुभएको छ। ती सबै कुराहरू हामीलाई सेयर गर्नुहुन, आफ्नो परिचय दिनुहुन, पहिला 10 मिनट तपाईँ आफ्नो अनुभव र परिचय दिनुहुन म अनुरोध गर्छु र त्यसपछि सहभागीहरूको प्रश्न उत्तरको लागि तपाईँलाई म फेरि फ्लोरमा निम्त्याउँछु। आजका हाम्रा अर्का स्रोत व्यक्ति चन्द्र गुरुङज्यूलाई म स्क्रिनमा निम्त्याउँदछु। चन्द्र गुरुङज्यू, अबको समय तपाईँको 10 मिनट, यो चाहिँ तपाईँको परिचय र अनुभव सेयरिङको लागि। चन्द्र गुरुङज्यू, कृपया।
धन्यवाद। चन्द्र लेम सिक्किमीले छ्याजलो तोगोङ सिक्किममै क्रिस होजन खेबाधिर ह्याबै दोषी तमुकी तारिक खेमिक केलमु। विशेष है मैले आफ्नो परिचय दिनु पर्दाखेरि म आफ्नो मैले भनिसकेँ है, म 13 इयर्स अगाडिदेखि चाहिँ टिचिङमा कार्यरत छु, मतलब आफ्नै गुरुङ भाषा शिक्षणमा चाहिँ है। मैले आफ्नो विशेष गुरुङ भाषा सिक्ने चाहिँ प्रथमचोटि चाहिँ यहाँ सिक्किमबाट नै सिक्ने मौका चाहिँ पाएँ। विगत वर्ष सन् 1957 सालमा चाहिँ प्रथम गुरुङ कक्षाको सञ्चालन चाहिँ भएको थियो। उक्त कक्षा सञ्चालनमा हामीले खेमा लिपिमा नै पढ्न पायौँ, किनभने नेपाली वर्ष 2052 साल काठमाडौँ महाधिवेशनले खेमा लिपि चाहिँ पारित गरिएको थियो। उक्त महाधिवेशनमा सिक्किमबाट पनि प्रतिनिधिको रूपमा श्रीमान मितिवा मेघराजज्यूको उपस्थिति रहेको थियो। यसै सिलसिलामा यहाँ सिक्किममा पनि सन् 1994 है 1994 सालमा चाहिँ एकचोटि प्रथमचोटि अखिल सिक्किम गुरुङ तमु बौद्ध सङ्घ नामक एउटा संस्था खोलियो। यसै संस्थाको अगुवाईमा नै गुरुङ कक्षा सञ्चालन चाहिँ भएको थियो। त्यसपछि भने सोही वर्ष सिक्किम सरकारबाट पनि मान्यता प्राप्त भएपछि सरकारी पाठशालाहरूमा पनि पठन पाठन चाहिँ सुरु भयो। यसमा चाहिँ तपाईँको है त्यसपछि भने यो गुरुङ भाषा मात्रै चाहिँ होइन, गुरुङ भाषा लगायत अन्य भाषाभाषीहरू पनि जस्तै राई, तामाङ, शेर्पा, मगर, मुखिया आदि भाषाहरूले पनि जरा गाड्ने या त फस्टाउँदै जाने मौका चाहिँ पायो है। त्यसपछि भने हामी विन्टर सिजनमा हिउँद महिनाको छुट्टीमा चाहिँ म चाहिँ हरेक वर्ष नेपालको चारवटा पाँचवटा गाउँहरूमा चाहिँ गुरुङ भाषा सिक्नको लागि आफै चाहिँ अब कुन ठाउँमा कस्तो भाषा बोलिएको लागि पनि चारवटा पाँचवटा चाहिँ गाउँहरू सन् 2014मा चाहिँ 14 सालमा हामी चाहिँ यता पर्वत जिल्लाको अर्गौती गाउँमा चाहिँ भाषा सिक्नको लागि सिक्किमबाट चाहिँ जम्मा 23जना ल्याङ्ग्वेज टिचरहरू, गुरुङ ल्याङ्ग्वेज टिचरहरू चाहिँ आफ्नो इच्छा अनुसारले है, आफ्नो इच्छा अनुसारले चाहिँ आफ्नै तमु भाषा सिक्नको लागि भनौँ न, बोल्नको लागि कुन ठाउँमा कस्तो बोलिँदो रहेछ त्यस्तो जानकारीको लागि पनि, यस्तै जानकारी प्राप्तिको लागि पनि हामी चाहिँ अर्गौती गएका थियौँ। अब त्यस्ता चाहिँ पाठशाला मदर टङ्स एकाडेमीका अगुवाई गर्नुभएको थियो। अनि सम्पूर्ण परिवारप्रति एकदमै आभारी छौँ हामी, अझै पनि गुण लागिरहेको छ है। यसरी नै हामी अब गुरुङ भाषा सिकाउने काम गरे तापनि हामी आफै पनि बोल्न वा सिक्न काम चाहिँ है, सिक्ने काम चाहिँ जारी नै छ भनौँ। अब एउटा है त्यो शिक्षण पेसाको नाताले चाहिँ अब अनुभव पनि है, अनुभव भन्नुपर्दाखेरि चाहिँ अब हामी पहिला चाहिँ अब विद्यार्थीवर्गहरूले चाहिँ अब एकदमै इन्ट्रेस्ट गर्यो। अनि उनीहरूलाई चाहिँ अब के भएको भन्दा आफ्नो भाषा सिक्नु पाउँदैछ भनेर होइन, आफ्नो भाषा सिक्नु पाउँदैछ भन्ने चाहिँ अब उनीहरूलाई चाहिँ एकदमै इन्ट्रेस्ट भएको चाहिँ पायौँ हामीले चाहिँ। अनि यो चाहिँ अब कहिलेको कुरा भन्दा चाहिँ तपाईँको लगभग 13 इयर्स अगाडिको कुरा, 13 वर्ष जस्तो अगाडिको कुरा हो, जति बेला चाहिँ हामी चाहिँ गुरुङ भाषामा ngनुरी खलखाम लोबास्यु ngपैरु हेलखाम लोबासारी भन्दै जाने क्या त, त्यो कुरा चाहिँ भन्दै भन्दै बाहिर जाने भित्र आउने, अब यस्तो त्यो पनि अब घरिघरि भित्र जाने बाहिर आउने लाउड भोइसमा है, अब जोड जोडले चाहिँ अब मलाई चाहिँ अब त्यो सोच्दा चाहिँ यस्तो लाग्छ कि उनीहरूलाई चाहिँ अब हामी गुरुङ भाषा बोल्दैछौँ, आफ्नो भाषा बोल्दैछौँ भने त्यस्तो गर्व होला नि त है। त्यस्तो प्रकारले चाहिँ उनीहरू एकदमै इन्ट्रेस्टेड भयो। अनि त्यसपछि भने 2 वर्ष 3 वर्षहरू बित्यो, बित्दै गयो। अब 3 वर्षमा चाहिँ त्यो नानी चाहिँ अब क्लास 3 पुग्छ है। क्लास 3 पुगेपछि चाहिँ भन्न थाल्यो कि अब मिस यो क्लास 3सम्मको मात्रै चाहिँ गुरुङ भाषाको किताब चाहिँ छ अरे। अब त्यहाँ क्लास 4देखि चाहिँ हामीले फेरि कुन सब्जेक्ट पढ्ने त, नेपाली पढ्नु है, कुन सब्जेक्ट पढ्ने त भन्दा चाहिँ नेपाली पढ्नु त हामीले सक्दैन, साह्रो पर्छ, प्यारेन्ट्सहरूले है, हाम्रो अभिभावकहरूले चाहिँ आमा बाबाले चाहिँ सोधेर आउनु भन्नुभएको छ भनेर यो प्रकारको प्रश्नहरू राख्ने क्या त नानीहरूले। अनि यसरी नै मैले चाहिँ अब एकदम इन्करेज गरेँ उनीहरूलाई, तिमीहरूको काम चाहिँ खालि पढ्ने हो, खालि पढ्ने हो है, तिमीहरूको काम चाहिँ पढ्ने मात्रै हो, किताब ल्याउने काम चाहिँ मेरो हो, हामी टिचरहरूको बुक्स ल्याउने काम चाहिँ तिमीहरू खालि don't worry पढ मात्रै भनेर है। त्यसो भन्दै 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 अनि फेरि बल्ल क्लास 5 पुग्यो, सेम क्वेसन रिपिट, फेरि अब चाहिँ क्लास 5सम्मको मात्रै बुक्स छ अरे। त्यसपछि चाहिँ फेरि के पढ्ने त, नेपाली नै पढ्नु पऱ्यो भने त साह्रो पर्ने भन्दै भन्दै त्यसरी नै क्लास 8सम्म पुग्यो। यसरी नै अब पछिबाट चाहिँ बल्ल बल्ल फेरि अब सिबिएसई बोर्डले पनि सेकेन्ड्री लेभलको एजुकेसन पनि दिने भयो। अनि क्लास 9, 10 को पनि पढाइ चाहिँ सुरु भयो। यसरी नै अब बुक्सहरू बनिँदै थियो, लेखिँदै थियो। अनि सिक्किममा यो गुरुङ ल्याङ्ग्वेजको पाठ्य पुस्तकको काम चाहिँ है हर तरहले चाहिँ म चाहिँ अब नाम लिनु पर्दा चाहिँ यहाँ चाहिँ म श्री मेघराज गुरुङज्यूको नाम लिन चाहन्छु। एकदम नै उहाँलाई चाहिँ यो श्रेय चाहिँ दिन्छु पाठ्य पुस्तकको लागि चाहिँ है। अनि यसरी नै अहिले पनि जति हायर क्लासमा पनि पढाइ हुँदै जाँदैछ। अब अभिभावकहरूले पनि सोध्छ, हामीले चाहिँ व्यक्तिगत रूपले चाहिँ सोध्ने कि क्लास 10देखि चाहिँ फेरि के पढ्ने त, बुक्सको प्रब्लम भयो भने त नानीहरूलाई हायर क्लासमा पुगेपछि झन् साह्रो समस्या हुन्छ, नेपाली पढ्न चाहिँ सकिँदैन, सानैदेखि गुरुङ पढेर आएको हो अनि यो क्वेसनहरू रिपिट हुँदै हुँदै है अहिले पनि विद्यार्थीको चाहिँ इच्छुक नै छ भनौँ, विद्यार्थीहरू चाहिँ एकदमै इन्ट्रेस्टेड नै छ आफ्नो भाषाप्रति चाहिँ।
अनिताजी, उहाँले सक्नु भएको जस्तो छ।
हेलो
चन्दा म्याम,
हजुर हजुर एकदम खाइ खाइ
खाइ खाइ तर ले ले वर्छे कि लाई ले ले ग्यासजे। अब फेरि हामी
तम तम के लाई नि त्यसजी।
अब हामी अघि माफ गर्नुहोला, स्वरूपराज सरले प्रस्तुत गर्नुभएको प्रस्तुति र तपाईँले जुन चाहिँ अनुभव सेयर गर्नुभयो, कसरी चाहिँ तपाईँहरूले चाहिँ यो तमु भाषा र लिपिलाई आफ्नो समुदायमा पुर्याउनु भयो र यो विकासको क्रम अझै बढिरहेको छ, ती कुराहरू सुन्दै गर्दा हामीलाई यहाँ अब प्रश्नहरू आएको छ र म बिस्तारै तपाईँलाई उहाँहरूको प्रश्न राख्छु र तपाईँले यही स्क्रिनमा अब चाहिँ हामी तपाईँले यही स्क्रिनमा राख्छौँ र तपाईँले उत्तर दिनुहुन म अनुरोध गर्छु। धेरै धेरै धन्यवाद आफ्नो अनुभव यति राम्रोसँग सेयर गरिदिनु भएकोमा। 13-13 वर्षसम्म तमु भाषामै तपाईँ होइन एकदमै भिजेर सिकेर बच्चाहरूलाई पढाइरहनु भएको छ र यो प्रोसेस के हो भन्ने कुरा नि हामीलाई बताइदिनु भयो, जुन कुरा हामीले धेरै तपाईँहरूबाट अझ सिक्नु बाँकी छ। यद्यपि हामीलाई भाषा एकदमै जन्मैदेखि आउला, तैपनि अब हाम्रो भाषालाई हामीले आफ्नो समुदाय समक्ष कसरी लैजाने, संरक्षण कसरी गर्ने, सम्वर्धन कसरी गर्ने, विकास कसरी गर्ने। सो तपाईँहरूले भन्नुभयो नि कविताहरू छ, कथाहरू छ, बाल साहित्यका कुराहरू छ।
हजुर
जबसम्म बाल साहित्यका कुराहरू हाम्रो भाषामा अथवा लिपिमा आउँदैनन्, बच्चाहरूले त्यो नसिकिकन हाम्रो भाषाको विकास हुँदैन भन्ने मान्यता राखेर जुन तपाईँहरूले विकास गरिरहनु भएको छ अथवा निकालिराख्नु भएको छ पाठ्यक्रममा समावेश गरेर, त्यो अत्यन्त सराहनीय छ र हामीलाई एकदमै यसले छोयो र हामीले तपाईँहरूबाट चाहिँ यो अहिले हामीले चाहिँ सिक्ने अवसर हो नेपालमा होइन।
हजुर हजुर हजुर
हामीले चाहिँ तपाईँहरूका यी कुराहरूलाई मनन गर्दै अब भने म तपाईँलाई हाम्रा सहभागीहरूले राख्नुभएको प्रश्नतर्फ जान्छु। सबभन्दा पहिला मैले यहाँ मणिराज गुरुङज्यूले सोध्नु भएको छ प्रश्न, सिक्किममा तमु भाषा विकासमा स्वर्गीय घनबहादुर गुरुङका शब्दकोश र व्याकरण सम्बन्धी पुस्तकले कतिको सहयोग पुगेको छ भनेर भन्नुभएको छ, एउटा यो। र अर्को चाहिँ म दुईटा प्रश्न राखौँ चन्दा म्याम।
हजुर हजुर भनिदिनुहोस्। हजुर
अर्को चाहिँ हाम्रो धीर गुरुङज्यूले अमेरिकाबाट सोध्नु भएको छ, खेमा लिपि प्रयोगमा गरिने एकार र उकार होला सायद यो दाइले सोध्नु भएको, यकार र ओकार लेख्नु भएको छ, एकार र उकार लोमाको प्रयोग कति वैज्ञानिक छ भनेर सोध्नु भएको छ। तपाईँले कसरी प्रयोग गरिरहनु भएको छ त्यो एकार र उकारलाई, सायद त्यसैमा लिङ्क गरिदिनु भयो भने अझ राम्रो हुन्छ होला। अहिले यो दुईटा प्रश्न।
अनिताजी अलिकति यो प्रश्न क्लियर भएन कि बिचमा नेट फ्लक्चुएट हुँदैछ कि, एकचोटि भनिदिनु।
एक नम्बर पहिलो प्रश्न सुन्नुभयो यहाँले,
हजुर हजुर
सिक्किममा तमु भाषा विकासमा स्वर्गीय घनबहादुर गुरुङको शब्दकोश र व्याकरण सम्बन्धी पुस्तकले कतिको सहयोग पुगेको छ, एउटा यो।
हजुर।
र अर्को चाहिँ खेमा लिपिमा प्रयोग गर्ने यकार र उकार लोमाको प्रयोग कतिको वैज्ञानिक छ?
अब पहिलो प्रश्नको उत्तर चाहिँ है म अलिकति है भन्ने चेष्टा गर्छु कि यहाँ स्वर्गीय घनबहादुर तमुको शब्दकोश र व्याकरण भन्नाले चाहिँ अब सिक्किममा गुरुङ भाषा सिक्ने है सम्बन्धी यसमा चाहिँ हामीलाई धेरै टेवा चाहिँ पुगेको छ। तर चाहिँ नि हामी एउटा भाषा शिक्षिकाको नाताले चाहिँ भन्नुपर्दा चाहिँ स्कुलमा चाहिँ त्यस्तो शब्दकोशलाई र व्याकरणलाई जम्मै चाहिँ सिलेबसमा चाहिँ मतलब करिकुलममा चाहिँ हालिएको चाहिँ छैन। जस्तै एउटा कविता चाहिँ यो क्लास 9 को किताबमा चाहिँ एउटा कविता चाहिँ छ स्वर्गीय घनबहादुर तमुको थेब चेब आबिले है, रब छ्याब अछ्याब आबिले, रब आरब आबिले, प्लोब क्ल्याब आबिले, न्युकृतले भने एकदमै यो चाहिँ अब हामीले पनि सुरुमा सिकेर आयौँ, हामीलाई एकदमै जोस भयो। उहाँ बित्नु भए तापनि एकदम हामी चाहिँ उहाँप्रति एकदमै नमन गर्छौँ, आभारी छौँ।
यो कुराले चाहिँ भित्रबाट एकदमै भाषाप्रतिको मोह चाहिँ जाग्ने प्रकारको चाहिँ कविता चाहिँ लाग्छ मलाई चाहिँ है। अनि त्यो भो पनि। अनि अहिलेको क्लास 9 को पाठ्यपुस्तकमा चाहिँ यो कविता पनि समावेश गरिएको छ। अनि यसले चाहिँ नानीहरूलाई पनि एकदमै अब मतलब यो विद्यार्थीवर्गलाई पनि जोस, एकदमै जोस दिन्छ जस्तो चाहिँ मलाई लाग्छ भित्रैबाट चाहिँ। अनि अब न्युप्रितले हामी एक भयौँ भने चाहिँ के हुन्छ भन्दा चाहिँ बादमा गएर चाहिँ हामी बलियो हुन्छ, हामी चाहिँ सबैजना जान्ने हुन्छ है। यो सेवा तले, भोब तले, रब तले भनेर भनेको चाहिँ एकदमै है त्यो कुराहरूले चाहिँ हामीलाई एकदमै टेवा चाहिँ पुर्याइरहेको छ भन्ने चाहिँ मलाई लाग्छ। अनि यो दोस्रो प्रश्न चाहिँ एकार र उकार है। एकार र उकारको चाहिँ अब हाम्रो के भनौँ है, हाम्रो यो लोहमामा गुरुङको मात्रामा चाहिँ जस्तै नेपालीमा यो यही उहाँले सोध्नु भएको यही पनि होला, नेपालीमा चाहिँ छटौ बढाउ दुइटै छ। अनि यो इकारमा पनि छटाई र बढाइ, अब तान हुन्छ अलिकति छोटो र लामो रस हरूले त झनै एकदम छिटो सिक्न सकिन्छ।
चन्द्र म्याम, चन्द्र म्याम, अलिकति अगाडि त्यो जुन ह्रस्व र दीर्घको छ नि, छटाई र बढाई, त्यहाँबाट अलिकति जोड्नुपर्छ होला हामीलाई, यो चाहिँ साउन्ड तपाईँको डिस्कनेक्टेड आएको भएर।
हजुर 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 हुन्छ अनिताजी, हस् म कोसिस गर्दैछु।
हजुर, अहिले सुनिरहेछ। हजुर
लोमाको, हजुर यो लोमाको विषय जुन प्रश्न आएको छ मलाई
हजुर
एक है एकार र उकार भन्नाले अब छटाउ र बढाउ हुन्छ, त्यसमा चाहिँ अब अलिकति छोटा उ र बढाउकोमा चाहिँ अब बढाउमा चाहिँ अलिकति तान हुन्छ है, लामो हुन्छ, छटौमा चाहिँ हुँदैन। त्यस्तै इकार र उकारमा इमामा पनि जस्तै अब मैले खेमा लिपिकै बोल्न गइरहेछु म चाहिँ यहाँ, छटाई र बढाइमा पनि छोटो र लामो तान हुन्छ है, यो मा चाहिँ छैन। अब यो चाहिँ हामीलाई जहाँ अब हामीलाई चाहिँ आदत बनिसकेर चाहिँ सजिलै लाग्छ, त्यही कुरालाई अलिकति लामो पाराले भन्ने, अनि त्यही अब छोटाउलाई चाहिँ अलिकति छोटो पारा रस पाराले लिने र अब यो बढाउलाई चाहिँ अलिकति लामो पाराले चाहिँ लिने। अब शब्दहरू हामीलाई थाहा छ भने चाहिँ त्यसरी चाहिँ लिने गरेको चाहिँ छ, हामीलाई अलिकति त्यो चाहिँ सजिलै जस्तै नै लाग्छ।
हजुर, धन्यवाद धेरै धेरै हाम्रो चन्द्र खेम्बसेउलाई। अब अर्को चाहिँ तपाईँलाई मैले यहाँ डम्बर सिंह गुरुङले सोध्नु भएको छ, जहाँ इच्छा त्यहाँ उपाय भन्ने कुराको यहाँले चरितार्थ गर्नुभएकोमा धेरै धेरै बधाई, र परदेशको ठाउँमा पनि भाषाको संरक्षण र सम्वर्धन गर्नुभएकोमा खुसी लाग्यो भनेर भन्नुभएको छ।
हजुर
सिक्किममा गुरुङको कुल जनसङ्ख्या कति र तीमध्ये कति प्रतिशतले गुरुङ भाषा बोल्न सक्ने भएका छन्? तमुहरूको मूल थलो भनिए तापनि नेपालमा चाहिँ बिस्तारै भाषा बिर्सँदै र लोप हुँदै गइरहेको परिप्रेक्ष्यमा हामी नेपाली तमुलाई के सल्लाह दिन चाहनुहुन्छ भनेर सोध्नु भएको छ डम्बर सिंह गुरुङज्यूले। र अर्को लाला गुरुङज्यूले के सोध्नु भएको छ भने माथिल्लो क्लासमा आदिकवि तमु आदिकवि हर्क बहादुर गुरुङज्यूको गीत कविताहरू अध्ययन गराउनु सकिन्छ कि भनेर सोध्नु भएको छ। अहिलेलाई मैले यो दुईटा प्रश्न राखेँ चन्द्र म्याम।
हजुर, पहिलो प्रश्न चाहिँ हो सिक्किमको जनसङ्ख्या गुरुङ समुदायमा चाहिँ कति प्रतिशतले चाहिँ भाषा बोल्ने, दोस्रो प्रश्न चाहिँ हर्कबहादुर।
हजुर, दोस्रो प्रश्न हजुर, आदिकवि हर्कबहादुर गुरुङको गीतहरू चाहिँ माथिल्लो क्लासमा राख्न सकिन्छ कि भनेर छ उहाँको।
हजुर अहिलेको सिक्किमको तमु जनसङ्ख्याको आधारमा जस्तै अब भनौँ अहिले लगभग 50,000 जति है, यति लगभग गुरुङहरू चाहिँ छ भन्नु मिल्छ। अनि कहिलेदेखि चाहिँ अब सुरु भयो त भन्दा चाहिँ लगभग 40,000 गुरुङहरू भएको समयदेखि चाहिँ यो भाषाको अलिकति सुरुवात र जरा गाड्ने चाहिँ मौका पाएको हो। र अहिले चाहिँ अब यो गुरुङ भाषा चाहिँ तपाईँको कति प्रतिशतले त्यति क्लियरली है भन्नु चाहिँ मिल्दैन, तर म अब लगभग त्यस्तो अन्दाजी भनेर चाहिँ भन्न चाहन्छु। अहिले चाहिँ तपाईँको यो सिक्किममा चाहिँ कस्तो भइरहेछ भन्दा चाहिँ अब जतिजनाले सकारात्मक सोच छ उहाँहरूको, इच्छा पनि छ, तर त्यो चाहिँ अब टिचरले पढाउने नानीले पढ्ने त्यति मात्रै चाहिँ जिम्मेवारी होइन है। अब सबैजनाले नै जानी नजानी बोल्नु पर्यो, सिक्नु पर्यो, तब पो फस्टाएर जान्छ होइन। अनि त्यही हिसाबले भन्नुपर्दाखेरि चाहिँ अब बोल्नु त बोल्छ, बोलिन्छ, अब अलिकति हेजिटेसन भन्ने पनि हुन्छ। जस्तै त्यही सानो नानीहरूले सानो क्लासमा चाहिँ अब बच्चाहरूले चाहिँ कै चाहिँ वा सबनमु कति चाहिँ अब इन्ट्रेस्टेड भएरै है सानोतिनो वाक्यांशहरू वाक्यहरू चाहिँ भन्छ, अब सिक्छ पनि। अनि त्यही कुरा चाहिँ घरमा गएर त्यति बोल्दैन जस्तो लाग्छ मेरो अनुभव अनुसारले चाहिँ। अनि त्यही हिसाबले चाहिँ अब जति स्कुलमा चाहिँ पढ्यो त्यहीबाट चाहिँ धेरै चाहिँ गाउँठाउँमा फैलिएर बोल्नु चाहिँ सकेको छैन। अब बच्चाहरूले कति पढ्दाखेरि चाहिँ यो हिसाबले पनि पढ्छ कि उनीहरूलाई इक्जाम आउँदै पहिला त अनि पछि इक्जाम आउँदै जाँदाखेरि चाहिँ इक्जामको पास गर्नुको हिसाबले सिलेबस कभरको हिसाबले पनि पढ्छ है पढ्नु चाहिँ। अनि त्यो हिसाबले चाहिँ अब यहाँ चाहिँ धेरै अब मतलब 50%ले पनि चाहिँ बोल्दैन, 50% भन्दा अलिकति कमी नै होला। अब कोसिस पनि छनु चाहिँ छ, इन्ट्रेस्ट पनि छ, बोल्नु चाहिँ बोल्छ। अब घरमा चाहिँ अब जस्तै मेरो मातृभाषा गुरुङ हो, मैले बोल्नुपर्छ भने त्यो हिसाबले चाहिँ बोल्दैन, अब अलिअलि त बोलिहालिन्छ है। लगभग कतिले बोल्छ भन्दाखेरि अब यो 50% भन्दा अलिकति कम्तीले नै चाहिँ बोल्छ। जस्तै 50,000 जति गुरुङहरूमा चाहिँ अब अलिकति भनौँ है 30-35% ले चाहिँ अब त्यति चाहिँ बोल्छ। अनि दोस्रो प्रश्न छ हर्कबहादुर गुरुङज्यूको चाहिँ तमुकुई है, तमुकुई चाहिँ माथिल्लो क्लासमा राख्न चाहिँ अब हामी मिल्नु चाहिँ मिल्छ। अहिले पनि यो एउटा क्लास 9 को है तमुकी निना खे भन्ने पुस्तकमा चाहिँ उहाँको जीवनीबारे दिएको छ, उहाँको जीवनीबारे चाहिँ दिएको छ।
हजुर
हर्कबहादुर तमु ओसो तमुकुई प्रिवमी भनेर यसरी खेमालिपिमै है यसरी चाहिँ उहाँको जीवनीबारे दिएको छ।
हजुर
अनि किउदे थुले दुखै मुना बर्खा मुलरी भन्ने गीत चाहिँ उहाँ चाहिँ प्रथम अब लेखक है।
हजुर। बिचबिचमा हामीलाई चाहिँ त्यो तपाईँको ब्रेक आएको भएर मैले अहिले सोध्न लाग्यो, तपाईँले केही थप्दै हुनुहुन्थ्यो पछाडि आदिकवि हर्क गुरुङको जस्तो क्युदे थुलेन भन्ने गीतलाई चाहिँ तपाईँहरूले त्यहाँ प्रचलित छ त्यो गीत?
हजुर प्रचलितै छ। यो चाहिँ उहाँको पहिलो गीती पुस्तक गीती सङ्ग्रहको एउटा नमुना हो भनेर है। त्यसमा चाहिँ अब जीवनीबारे चाहिँ एउटा नमुना पनि नमुना स्वरूप दिएको छ, लेखेको छ। अनि त्यस्तै प्रकारले अब गीतहरू हायर क्लासतिर लगाउनु मिल्छ, मिल्नु चाहिँ है मिल्छ। अब जति बेला पाठ्य पुस्तकको चाहिँ काम भइरहे, प्रकाशित हुने काम कार्य गरिरहेछ, त्यति बेला चाहिँ अब कुनै कुनै गीत अब स्टुडेन्टलाई स्कुलमा चाहिँ कुन चाहिँ गीत चाहिँ अब समावेश गर्न चाहिँ उचित हुन्छ त्यो अनुसारले चाहिँ लगाउनु मिल्छ।
हजुर, हस्, धन्यवाद। मैले अब अर्को दुई तिनवटा प्रश्न राख्छु यहाँ हाम्रो चन्द्र म्यामलाई।
हजुर
जीएस गुरुङले सोध्नु भएको छ, सिक्किममा अरू कुन कुन सहजातिको लिपिमा पढाइ हुन्छ भनेर सोध्नु भएको छ। जस्तो अघि तपाईँहरूले 8-9वटा चाहिँ अरू जातिलाई पनि मान्यता दिएको भनेपछि उनीहरूको भाषामा मात्रै हुन्छ कि लिपिमा भन्ने एउटा कुरा।
हजुर
र अर्को चाहिँ सन्तबहादुर गुरुङज्यूले सोध्नु भएको छ, सिक्किममा गुरुङ भाषा सम्बन्धी स्कुल स्तरदेखि नै पढाइ भइरहेको जानकारी पाउँदा खुसी लाग्यो, अरू समुदायको विद्यार्थीले गुरुङ भाषा सिक्छन् कि अरू नै भाषा सिक्छन् भनेर सोध्नु भएको छ, तमु बाहेक अरूले। हजुर, अरू, हजुर, तमु बाहेक यदि कुनै सिक्न चाहने भए भन्ने कुरा होला उहाँको।
हजुर तमु बाहेक।
र डाक्टर गणेश गुरुङले सोध्नु भएको छ, I am Doctor Ganesh Gurung, my question is, when is possible Mrs. Gauri Tamu, chair of Gurung Literary Society, can come to Sikkim and read their poem is Gurung language and Gurungs of Sikkim understand the Gurung language poems?
hello Anita ji,
हजुर
हेलो हेलो।
हजुर, सुन्नु भएन है मैले भनेको?
हजुर यो वेदरको कारणले गर्दाखेरि नि राम्रो सुन्नै सकिरहेको छैन।
हजुर, अगाडिको दुईटा प्रश्न सुन्नुभयो नि यहाँले?
हजुर यो जीएस गुरुङज्यूले गर्नुभएको प्रश्न होइन,
हजुर, अनि अर्को चाहिँ चन्द्रबहादुर गुरुङज्यूले त्यहाँ अरू समुदायको विद्यार्थीले पनि गुरुङ भाषा सिक्छन् कि अरू नै भाषा सिक्छन् भन्ने छ, यो दुईटा राखेँ मैले अहिले तपाईँलाई। हजुर
सजातिको पनि पढाइ हुन्छ हुँदैन, अनि हुन्छ भने कुन लिपिमा भनेर है।
यो चाहिँ गुरुङ जाति जस्तै अरू अरू जाति पनि सँगै सँगै नै तपाईँको सँगै सँगै नै सरकारबाट मान्यता प्राप्त भएर पढाइ स्कुलमा नै सुरुवात भइसकेको छ।
हजुर
पहिल्यै एकदमै यो तपाईँको 2002 है, सन् 2002बाट नै पहिलो नियुक्ति चाहिँ त्यति बेलै भएको हो। लगभग 12-15 वर्ष अगाडिदेखि भनौँ न, त्यति बेलादेखि नै सुरु भएको हो। र आफ्नै लिपिमा, सबैको आफ्नै लिपिमा चाहिँ पढाइ हुन्छ त्यसमा चाहिँ। अनि अहिले फिलहाल चाहिँ तपाईँको के भएको छ भन्दा चाहिँ चारवटा हाम्रो जस्तै गुरुङ, राई, तामाङ र शेर्पा, चारवटा ल्याङ्ग्वेजमा, चारवटा भाषाहरूमा चाहिँ अब यो चारवटा जनजाति भाषामा चाहिँ एउटा टिचरको पोस्ट खोलियो भने पनि एउटा मात्रै अलग्गै चाहिँ हुँदैन है, अलग्गै चाहिँ हुँदैन, एउटा जातिको मात्रै अलग्गै हुँदैन। एउटा कुनै काम गर्नु पर्यो केही पनि सँगै सँगै चाहिँ हुने गर्छ। किनकि यो चाहिँ पाठशालाको किताब बन्यो, क्लास 5सम्म बन्यो भने चारैवटाको बन्यो, 8सम्मको बन्यो भने सँगै सँगै बन्यो। यसरी नै अब विभागीय काम हुनुपर्छ भने चाहिँ चार छ, अरूको कसैको किताब बनेको छैन, क्लास 3सम्म पढाइ एउटा ल्याङ्ग्वेजमा चाहिँ सँगै सँगै नै हुन्छ र आफ्नै लिपिमा नै पढाइ हुन्छ यो सरकारी विद्यालयहरूमा।
हजुर। सन्तबहादुर गुरुङज्यूको पनि यहाँको उत्तर आइसक्यो होला जस्तो लाग्छ, तमु विद्यार्थी बाहेक अरूले पनि गुरुङ भाषा सिक्छन् कि सिक्दैनन् भन्नेमा म्याम?
हजुर, एकदमै एकदमै सिक्छ, एकदमै सिक्छ, आफ्नै लिपिमा नै सिक्छ, सबैको आफ्नै लिपि छ र आफ्नै लिपिमा नै यो पठन पाठन भइरहेको छ सरकारी विद्यालयहरूमा।
हजुर हजुर, मैले अब अर्को प्रश्न पढौँ, अहिले सुनिरहनु भएको छ म्याम?
हजुर हजुर भन्नुहोस्।
हजुर, डाक्टर गणेश गुरुङले सोध्नु भएको चाहिँ हाम्रो यहाँ नेपालमा होइन गुरुङ लिटरेरी सोसाइटी भन्ने छ होइन, तमु साहित्य समाज, जसको अध्यक्ष गौरी गुरुङज्यू हुनुहुन्छ।
हजुर हजुर
उहाँले चाहिँ कहिले चाहिँ सिक्किममा आउन पोसिबल छ होइन, when is possible chair Gurung Literary Society can come to Sikkim and read their poem in Gurung language and Gurungs of Sikkim understand the Gurung language poems भनेर सोध्नु भएको छ कि उहाँले।
हजुर हजुर।
र यसै गरी अर्को एकजना हाम्रो यता रस भाइले सोध्नु भएको छ, सिक्किममा खेमा लिपिको युनिकोड मोबाइलमा युज गर्नु भएको छ कि छैन भनेर सोध्नु भएको छ युनिकोडमा।
सिक्किममा चाहिँ
हजुर, र अर्को एउटा पढौँ कि अहिले दुईटा मात्रै उत्तर दिनु, दुईटाको मात्रै दिनुहोस् न त।
अनिताजी, त्यो गौरी गुरुङको पोएम चाहिँ कहिले चाहिँ भन्ने त्यो चाहिँ मलाई क्लियर भएन है।
हजुर, कहिले आउन सक्नुहुन्छ, आउन सक्ने सम्भावना छ कि छैन भन्ने कुरा।
हजुर हजुर, यो अर्को प्रश्न चाहिँ नि तपाईँको यो नेट फ्लक्चुएटले गर्दाखेरि अलिकति यो भएन, युनिकोड चाहिँ।
हजुर, खेमा लिपिको युनिकोड चाहिँ मोबाइलमा युज गर्नु भएको छ कि छैन भन्ने।
हजुर हजुर हजुर, मलाई क्लियर भयो प्रश्न अहिले। पोएमको लागि चाहिँ है welcome छ हजुरलाई, आउन सक्नु हामीबाट है। अब यो मौसम अनुसारले है एकदमै ठन्डामा पनि अब अलिकति गाह्रो हुन्छ, अब यो रेनी सिजनमा पनि गाह्रो हुन्छ र अब जुनै टाइममा पनि है तपाईँ आउन सक्नुहुन्छ, एकदमै सिक्किममा welcome तपाईँलाई।
ओके, र अब अर्को यो जुन खेमा लिपिको युनिकोडमा भन्ने प्रश्न छ म्याम।
युनिकोड मोबाइलमा छ छैन, उनीहरूले चाहिँ चलाउँछ, चल्दै नै छ। अनि यसमा चाहिँ मलाई अलिकति यो कमी कमजोरी चाहिँ भए जस्तो लाग्छ यो मोबाइलमा।
हजुर
अब हाम्रो यो गुरुङको बनिनु त बनियो, मोबाइलमा टाइप गर्दा मिल्ने है। अब तर अहिले हामीले अनलाइन क्लास गरिरहेका छौँ स्टुडेन्टहरूलाई वाट्सएपको माध्यमबाट चाहिँ, तर यसमा हामी क्वेसनहरू अब उनीहरूलाई चाहिँ अब त्यो ब्याकग्राउन्ड पनि हालेर अब एउटा दुईवटा क्वेसन चाहिँ दियो होमवर्कको रूपमा, तपाईँको घरको कामको लागि चाहिँ दियो। त्यसमा ब्याकग्राउन्ड पनि हामी पिक्चरहरू यसो एड गरेर है नानीहरूलाई इन्ट्रेस्टिङ पार्नुको लागि चाहिँ त्यो चाहिँ क्वेसन चाहिँ हामी सेन्ड गर्छौँ, त्यो दिन्छौँ। अनि तर त्यो चाहिँ जति दियो दियो त्यति मात्रै, अब त्यही कुरालाई हामी फेरि अब सेभ गरेर राखेर फेरि अर्को ठाउँ पठाउनु नमिल्ने, या त फेसबुकमा है अरूहरूको अरू अब एकदम विकसित भनौँ न जातिहरूको जस्तो अब टाइप गरेर म जस्तै कुनै पनि कुरालाई फेसबुकमा म चाहिँ प्रतिक्रिया दिन्छु, कमेन्ट्स गर्छु भन्दा चाहिँ टाइप गर्नु नमिल्ने क्या त। हुन चाहिँ अब हामी बिस्तारै बिस्तारै नै जाँदैछौँ, तर पनि अहिले चाहिँ त्यो एप्स चाहिँ हामीले डाउनलोड गरेर आउँदै नै छ सिक्किममा, सबै ठाउँ अब त्यही नै होला समस्या चाहिँ है।
हजुर हजुर हजुर, धन्यवाद यहाँ चन्द्र गुरुङज्यूलाई। अब फेरि अर्को हाम्रो इजरायलबाट निर्मला गुरुङज्यूले सोध्नु भएको छ, हामी पनि खेमा लिपि सिक्दैछौँ, खेमा लिपिमा झबाट य हुनुपर्ने तर ह आउँछ, किन होला भनेर सोध्नु भएको छ।
झबाट चाहिँ
य च छ ज झ य आउनुपर्ने तर हाम्रोमा चाहिँ ह आउँछ भनेर भन्नुभएको छ, किन होला भनेर सोध्नु भएको छ।
एउटा चाहिँ अब मलाई चाहिँ यस्तो लाग्छ कि तपाईँको एकैचोटि ह आएको छ, त्यसको मुनि कि वखे भनेर पढ्छौँ हामी, यो चाहिँ अब झदेखि ञ आउनुपर्ने, तर अब कुनै पनि एउटा अल्फाबेटले चाहिँ दुईटाको काम गर्दैछ भने चाहिँ यो चाहिँ अब एउटा अब के भनौँ है, त्यसलाई के भनौँ, एउटै कुराले दुईटा काम हुँदैछ भने चाहिँ त्यो चाहिँ किन चाहिँ लगाइरहने भन्ने होला नि। जस्तै प्रकारले त्यो तालबे स, मर्दे स है, दन्ते स, स त स तिनटै स हो, अलिकति उच्चारणमा चाहिँ फरक चाहिँ हुनु चाहिँ हुन्छ, तर पनि त्यो तिनटै सको काम चाहिँ सखेले गरेको छ यो खेमा लिपिमा चाहिँ। त्यस्तै प्रकारले यो कुरा चाहिँ आयो है, य नआएर चाहिँ य नआएर झदेखि एकैचोटि ह आएको छ भनेर। अब जस्तै मलाई झट्टै एउटा के चाहिँ आयो एउटा इक्जाम्पलको रूपमा भने चाहिँ अब यो यको काम चाहिँ दन्तेनले पनि चाहिँ गर्नु सक्छ है। जस्तो प्रकारले अन्जना लेख्नु पर्यो भने चाहिँ ञ आदि हुन्छ है। अब यो है मैले देखाउनु लागेको थिएँ तर एकदम नेटवर्क पुवर भएकोले गर्दा चाहिँ आइरहेको छैन। अब म है भन्छु मात्रै, अन्जना लेख्नु पर्यो भने चाहिँ अब यो ङको काम चाहिँ दन्ते नले है, जस्तै गुरुङ भाषामा हो भने नखेले पनि गर्नु सक्छ नि त। जस्तो अलिकति नै म देखाउन चाहन्छु, यो अब नेपालीमा चाहिँ ङ आदि भयो है, संजुक हो, तर म अब यसरी नै भन्छु। अब यो चाहिँ यो भने चाहिँ अब गुरुङ खेमा स्क्रिप्टमा चाहिँ यो नखे पलिथोबा है, यो यसले नै काम गरिहाल्छ। यहाँ बुझ्नुमा पर्यो अन भन्दाखेरि चाहिँ अन भन्यो भने खेमा लिपिमा पनि यति लेख्दाखेरि चाहिँ अन भइहाल्छ, अन्जना। अब यो यसरी नै काम गर्दैछ भने चाहिँ ङको चाहिँ अब त्यति जरुरत नदेखेर होला है, हाम्रो लिपिकार या त भाषाविदहरूले चाहिँ मत सल्लाह अनुसार चाहिँ नलेख्नु।
हजुर, धन्यवाद। यहाँ दिल्ली गुरुङज्यूले लेख्नु भएको छ, तर मलाई यो चाहिँ ठ्याक्कै तपाईँको लिपि भाषामा चाहिँ खेमा लिपिसँग लिङ्क नहुने भएको हो त, नहुने सँग अलिकति कोअर्डिनेट नभएको प्रश्न हो म्याम। अनि तैपनि जस्तो उहाँले चाहिँ के भन्नुभएको छ भने बुद्धको त्रिपिटक मध्ये अभिधम्मबाट धम्मपद पुस्तक विभिन्न भाषामा निस्किसकेको र अध्यक्ष रेमबहादुर गुरुङज्यूले पनि रोमन लिपिमा गुरुङ भाषामा धम्मपद व्याख्या गरेर लेखिसक्नु भएको भनेर भनेछ, जुन कुरा यहाँहरूमा अब त्यो कतिको जानकारीमा छ, त्यसमा चाहिँ धम्मपद लेख्नु मिल्छ कि मिल्दैन खेमा लिपिमा मिल्छ भने चाहिँ यो धम्मपद लेखियो भने लिपि विकासमा सुनमा सुगन्ध हुने थियो र लेखियो भने हामी सहयोग गर्न तयार छौँ भनेर भनेको छ।
हेलो
यो कतिको सान्दर्भिक हुन्छ तपाईँहरूकोमा? यसमा केही चाहिँ तपाईँहरूको विचार छ भने चाहिँ राख्न सक्नुहुन्छ।
अनिताजी, तपाईँले अगाडि चाहिँ के भन्नुभयो त्यो मैले टोटल्ली सुन्न सकिनँ। अहिले चाहिँ तपाईँले कि सकिनँ भन्नुभयो होइन,
हजुर हजुर हजुर
गुरुङको नम्बर चाहिँ भन्नुभयो होइन?
हजुर हजुर। बुद्धको त्रिपिटक मध्ये अभिधम्मबाट धम्मपद भनेर पुस्तक विभिन्न भाषामा निस्किसकेको कुरालाई जोड्नु भएको उहाँले। मलाई लाग्छ यो चाहिँ अब ठ्याक्कै खेमा लिपिमा सान्दर्भिक नभए तापनि केही गर्न सकिन्छ कि यो लिपिमा चाहिँ लेख्न मिल्छ कि मिल्दैन खेमा लिपिमा धम्मपद भनेर भन्नुभएको हो उहाँले। अब यो तपाईँहरूमा त्यो खाले ज्ञान आइसकेको छ कि छैन, त्यसलाई चाहिँ मिलाउन सकिन्छ कि सकिँदैन भन्ने हो।
ए हजुर, हजुर अनिताजी, यो छैन कि म चाहिँ यसमा अलिकति अनभिज्ञ भएँ।
हजुर, हस्, धन्यवाद। र अर्को चाहिँ योगेशजीले सोध्नु भएको छ, सिक्किममा तमुहरूले यता नेपालबाट लगेर खेमा लिपिको विकास गरिसकेको अवस्था छ र नेपालमा चाहिँ विकास हुन नसक्नुको मुख्य कारण के देख्नु भएको छ र तपाईँले हामीलाई कस्तो कदम चाल्नुपर्ने देखिएको छ भनेर लेख्नु भएको छ, सोध्नु भएको छ प्रश्न।
मैले एकदमै सुन्न सकिरहेको छैन।
अहिले सुन्नु भएको छ? नेपालमा
अहिले आदि, हजुर, आदि आदि हुँदै सुन्दैछु।
अहिले सुन्नु भएको छ? हजुर हजुर।
हजुर।
सिक्किममा चाहिँ तपाईँहरूले नेपालमा आएर सिकेर खेमा लिपि पनि तमु भाषाको पनि विकास गरिसक्नुभयो होइन, तर नेपालमा चाहिँ अझै हामीले खेमा लिपिको जुन विकास गर्न नसक्नुको कारण चाहिँ के लाग्छ होला र कस्तो कदम चाल्नुपर्छ होला विकासको लागि भनेर सोध्नु भएको छ योगेशजीले।
ए, खेमा लिपिको विकास चाहिँ है, अब यो चाहिँ म के भन्नु है तपाईँहरूलाई, खेमाको बारे चाहिँ खेमा लिपि चाहिँ वास्तवमा लिपि सिक्नु चाहिँ अब एकदमै लिपि चाहिँ सजिलो छ, सिक्नु चाहिँ सजिलो छ। अनि यो चाहिँ एकदम लिपि चाहिँ आफ्नोपन पनि हो, यसले हामीलाई पहिचान पनि जनाउँछ अब मेरो हिसाबमा चाहिँ है। साथै अब आफूले जानेको छैन भने खेमा लिपिमा लेखेको कुराहरू प्रष्ट हुँदैन, क्लियर हुँदैन, बुझ्न सकिँदैन। अब साथीले पढ्दैछ भने कुनै पनि खेमा लिपिमा लेखिएको लेखहरू पढ्दैछ बुझ्दैछ भने आफूले चाहिँ मलाई अलिकति त्यो खेमा लिपि अघि बढाउनुको लागि या त जगेर्ना गर्नुको लागि चाहिँ अब के लाग्छ भन्दा चाहिँ यो चाहिँ लिपि सिक्ने र भाषा सिक्ने, भाषा बोल्ने मान्छेको मात्रै चाहिँ जिम्मेवारी हो भन्ने चाहिँ है। अब यहाँ सिक्किमको लागि पनि भनेको त्यस्तो चाहिँ होइन कि अब यो चाहिँ गुरुङ भाषा सिक्ने मान्छे, लिपि सिक्नेले मात्रै चाहिँ जिम्मेवारी हो, उनीहरूले नै बोल्नुपर्छ, उनीहरूले नै गर्नुपर्छ, कदम चाल्नुपर्छ भन्ने मात्रै चाहिँ होइन, ताकि यो चाहिँ जिम्मेवारी सबैको हो है। अनि नेपालमा चाहिँ अब किन चाहिँ अब त्यस्तो भएन भन्दा चाहिँ अब अलिकति एकरूपता भन्ने चाहिँ है अलिकति त्यस्तो लाग्छ मलाई चाहिँ, नदेखिए जस्तो लाग्छ। अब सिक्किम भनेको त अब यो भारतको सानो राज्य मात्रै हो, अब वाइरस यता नेपाल त अब पुरै देश हो, मिल्नु त अब एउटा परिवारमा पनि सबैको कुरा मिल्दैन भने त अलिकति देशभित्र त कुनै कुरा त कन्ट्रोभर्सी हुन्छ, कसैले मान्छ कसैले मान्दैन। मत सल्लाह है, अब मत सल्लाह मिल्यो भने चाहिँ अब र अब समयहरू गरेर सबैजनाको मत एउटै भएर चाहिँ अब अघि बढ्यो भने चाहिँ अब यो खेमा लिपिको विकास चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ नेपालमा।
हजुर, हस्, धन्यवाद चन्द्र गुरुङज्यूलाई। हाम्रो डाक्टर होम गुरुङले मलेसियाबाट सोध्नु भएको छ, गुरुङ भाषाको ध्वनि तथा शब्द विज्ञान फोनेटिक्स कसरी विकास गर्नुभयो सिक्किममा भनेर सोध्नु भएको छ।
शब्द र ध्वनि शब्द विज्ञान भन्नुभयो।
हजुर हजुर।
अब यो ध्वनि र शब्द विज्ञान बारे है अलिकति भन्नुपर्दाखेरि चाहिँ अब सुरु सुरुमा त अब यङ जेनेरेसनकोहरूले अलिकति बोल्दाखेरि सरम लाग्ने, अप्ठ्यारो मान्ने है, अलिकति हेजिटेसन हुने, त्यो भएर चाहिँ अब ङ भन्नुको लागि पनि है, ङ भन्नुको लागि पनि ङ भन्नु एकदमै गाह्रो भयो कि पहिला त। अब हुनु चाहिँ यहाँको तमुहरूले पनि गुरुङहरूले पनि बोल्नु चाहिँ बोल्ने थियो रहेछ पहिला चाहिँ। अब कतिवटा हामी गाउँहरूबाट थाहा लाग्छ, आफ्नै आमा बाबाबाट पनि थाहा लाग्छ, अब नानीलाई कोलो भन्दो रहेछ होइन। अब हाम्रो अहिलेको उयसमा आएर पनि हेर्दाखेरि चाहिँ अहिले पनि भन्छ नानी लड्यो भने कोलो कोलो भनेर अब सातो जान्छ अरे, तर्सिन्छ अरे, सातो बोलाउनु पर्छ अरे भनेर चाहिँ कोलो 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 भन्छ है नानी लड्यो भने। अनि त्यस्तै प्रकारको अब थुप्रैवटा उयो छ, थुप्रैवटा चाहिँ छ। अब यो छुबा भन्ने चाहिँ छ, अब छुबा भन्ने गाउँ छ। अब छुबा भनेको अब रमाइलो त रहेछ होइन, रमाइलो छुबा नाच्छ अब उयो छ। अनि चाहिँ फेरि अब एकदम मान्छेहरूको एउटा गाउँ बसेको थियो। हामी सानो हुँदाखेरि चाहिँ नासा गाउँ भनेर चाहिँ अब भनौँ एउटा उदाहरण स्वरूप मेरै आमाले देखाउनुहुन्थ्यो, नानी नासा गाउँमा घाम लाग्यो हेर भनेर चाहिँ देखाउनुहुन्थ्यो। वास्तवमा पछि आएर मैले गुरुङ भाषा जानिसकेर चाहिँ थाहा लाग्यो कि त्यो नासा भनेको चाहिँ गाउँ नै रहेछ नि त। अनि त्यस्तो अब पीडाहरूलाई पेर्का भन्ने, थल थली भन्नेहरू चाहिँ अहिले पनि गाउँ बस्तीतिर छ। अब यस्तै अब उदाहरणस्वरूप थुप्रै थुप्रै भेटाइन्छ, तर पनि अब हाम्रो पालामा आएर चाहिँ भाषा चाहिँ अब निकै नै बिर्सिएको अवस्था चाहिँ थियो हामी सानो सानो हुँदा। अनि त्यति बेला चाहिँ यो शब्दहरूमा चाहिँ भन्नुको लागि पनि अब ङ भन्नुकै लागि है, ङ ङै भन्नुकै लागि पनि एकदम गाह्रो भयो क्या चाहिँ। अनि त्यसमा ध्वनि पनि नआउने, अनि बल्ल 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 चाहिँ हामीलाई त्यो हेजिटेसन नहुनुकै लागि पनि निकै प्र्याक्टिस गर्नु पर्यो। हाँस उठ्ने, सरम लागे जस्तो हुने है। त्यसरी नै अब हामीले बिस्तारै बिस्तारै चाहिँ अलिकति परिवर्तनहरू हुँदै आयो भन्नु सक्ने, ध्वनिहरूमा पनि अब अलिकति अब अहिले पनि मेरो अब अनुभव अनुसार चाहिँ बच्चाहरूलाई, विद्यार्थीहरूलाई चाहिँ पाठशालामा चाहिँ एकदमै चाहिँ अब सिकाउनु पर्दो रहेछ। अब एउटा ध्वनि चाहिँ कसरी उच्चारण गर्ने, कुन कुरालाई कसरी भन्ने, अब सानो सानो नानीहरूलाई चाहिँ करेक्ट भन्यो भने चाहिँ उनीहरूले चाहिँ सिक्नु सक्छ सानैदेखि नै है। जस्तै ngolo भन्ने, अब कतिजना ठुलोहरूले है, अब स्टुडेन्टमा पनि कतिजना फास्ट लर्नर हुन्छ, कतिजना स्लो लर्नर हुन्छ, मुखै लाग्दैन कति नानीहरूको है। त्यसमा चाहिँ ngolo ngolche भनेर चाहिँ अब नोलो नोल्चे भन्छ, नको उच्चारण गर्छ। वाइरस अब यता सानो सानै नानीहरूले चाहिँ अब सानो क्लासको भनौँ न, उनीहरूले चाहिँ कति मजाले भन्छ क्या ngolo ngolche भनेर एकदमै राम्रो प्रकारले भन्छ। अनि त्यो मेरो एक्सपिरियन्स अनुसार पनि सानोदेखि नै नानीलाई एकदमै त्यो उच्चारणमा चाहिँ शुद्ध उच्चारण सिकाउने र अहिले चाहिँ उनीहरूले जान्दैन, ठुलो भएपछि आफै सिक्छ, ठुलो भएपछि जान्दछ भनेर अब उनीहरूले ङ भन्नु जानेन, न भन्दैछ भने पनि पछि उनीहरूले नै जानिहाल्छ भनेर चाहिँ त्यत्तिकै छोड्नु चाहिँ हुँदैन रहेछ। अब एकदमै सानोदेखि नै करेक्ट चाहिँ अब ध्वनि चाहिँ शब्द भनेर ध्वनि चाहिँ है उच्चारणमा चाहिँ त्यो चाहिँ दिनु पर्दो रहेछ है मेरो एक्सपिरियन्स अनुसार चाहिँ।
हजुर, धन्यवाद। अर्को मिलन पर्जु तमुले सोध्नु भएको छ नवलपरासीबाट, तमु भाषाको साथसाथै आफ्नो फेरि यहाँ आयो धर्म संस्कार संस्कृति चाडपर्वको बारेमा अध्ययन गराइन्छ कि नाइ भनेर सोध्नु भएको छ। र अर्को चाहिँ डाक्टर गणेश गुरुङले फेरि क्लियरिफाई गर्नु भएको छ, मेरो प्रश्न चाहिँ सिक्किम आउने होइन कि सिक्किमे गुरुङले कहिले गुरुङ कविता पनि बुझ्न सक्ने हुन्छ होला भन्न खोजेको हो भनेर भन्नुभएको छ। कवितामा चाहिँ गुरुङ कविताहरू बुझ्नको लागि सुन्नुभयो म्याम?
हजुर, गुरुङ कविता बुझ्नुको लागि
हजुर। सिक्किमे गुरुङले कहिले गुरुङ कविता पनि बुझ्न सक्ने हुन्छ होला भन्न खोजेको भनेर भन्नुभएको छ। कविता गुरुङमा कविता बुझ्नको लागि।
हजुर
हजुर
अहिले चाहिँ बुझ्न सकेको छैन, नसकिरहेको स्थिति छ भन्नुभएको होला उहाँले।
हजुर, आशय त्यस्तो बुझिन्छ डाक्टर साहबको प्रश्नबाट,
हजुर
तर तपाईँहरूले चाहिँ बुझ्नु भएको जस्तो लाग्यो तपाईँको कुराबाट चाहिँ।
हजुर, अब यस्तो हुन्छ तपाईँको, अब सबै भाषाहरू पनि गुरुङ जस्तै हो, एउटै नै हो है। अब जस्तै गुरुङ भाषा चाहिँ हामीले बाई बर्थ चाहिँ होइन सिकेर आएको, र कतिवटा चाहिँ हामीलाई डिफिकल्ट वर्ड हुन्छ, डिफिकल्ट वर्ड मिनिङ हेर्नुपर्ने हुन्छ, एउटा दुईवटा तिनवटा जति पनि अब त्यो कतिवटा हुन्छ किताबमा चाहिँ हेर्नुपर्ने हुन्छ, या त भाषाविदहरूलाई या त आफ्नो गुरुको हुनुहुन्छ होइन, या त शब्दकोशमा हेरेर पनि हामीले गर्नुपर्ने हुन्छ। एउटा दुईवटा वर्ड चाहिँ हामीलाई डिफिकल्ट चाहिँ हुन्छ हजुर त्यस्तो। अनि अब गुरुङमै मात्रै चाहिँ त्यस्तो किन, वेयरएज अब यता इङ्ग्लिसमा हामी 10 वर्ष पढेर है, हामी 12 वर्ष पढेर पनि चाहिँ इङ्ग्लिसकै टिचरले पनि त अब शब्दकोश पल्टाउनु पर्ने हुन्छ, डिक्सनेरी पल्टाएर मात्रै प्रिपेयर गरेर क्लास जानुपर्ने हुन्छ होइन। इङ्ग्लिसको भने चाहिँ अब भाषा हो, त्यो पनि एउटा मदर टङ होइन इङ्ग्लिस पनि भने, अब यो गुरुङ पनि त्यस्तै नै हो है, हामीले पनि डिक्सनेरी पल्टाउनु पर्ने हुन्छ कुनै चाहिँ। अनि अब हामीलाई कुनै कुनै अब त्यस्तो कुनै त्यस्तो हुन्छ भने डिक्सनेरी पल्टाउनु पर्ने हुन्छ, बुझ्न गाह्रो पर्ने हुन्छ भने सबै एउटा कविता छ सबै बुझ्न नसकिने भन्ने चाहिँ होइन। हामी पनि पढाउनु पर्छ भने चाहिँ हामी पनि एबलको हुनुपर्छ नि, हामीलाई पनि एबिलिटी हुनुपर्छ है। अनि अब म एउटा के गर्छु भने हामीले पनि यसमा अब आर्टिकल्सहरू दिन्छ, अब लेखहरू दिन्छ हायर क्लासहरूको लागि, सानै क्लासको लागि पनि। अब कर काम त्यस्तो होइन, कतिले सक्छ, कोसिस गर्यो गर्नुपर्छ है। अनि मैले चाहिँ तपाईँको पहिला एउटा कविता गोष्ठीमा चाहिँ अब यहाँ सिक्किम सरकारले चाहिँ के पनि दिइरहेको छ भन्दा चाहिँ अब कहिले कहिले यो साहित्य परिषदहरूले यस्तो देख्नुहुँदैछ छैन होला? हेलो,
त्यति क्लियर भएन म्याम। हजुर, अलिक क्लियर आएन।
होइन है, अहिले
हजुर हजुर,
छ छैन?
त्यति क्लियर भएन।
अनिताजी देख्नु भएको छैन है?
हजुर हजुर, क्लियर भएन म्याम। हजुर भन्नुभयो हुन्छ। हजुर, हो देखियो, अहिले देखियो देखियो देखियो।
ए हजुर हजुर, यस्तो अब नेपाली साहित्य परिषद सिक्किमले चाहिँ कहिले कहिले यो सबै भाषाभाषीहरूलाई चाहिँ यो कविताहरू लेख्ने अनि गुरुङ भाषामा, जस्तै गुरुङलाई हो भने गुरुङ भाषामा लेखेर ट्रान्सलेट पनि गर्नु लाउने, अनुवाद पनि गर्नु लाउने यस्तो प्रतियोगिताहरू राखिएको हुन्छ कहिले कहिले। यसमा हामीले पनि मौका पाउँछौँ कोही कोही बेला है। त्यसमा चाहिँ मैले एउटा लेखेको, मैले चाहिँ यो चाहिँ मलाई हिजो खासमा चाहिँ हिजो बेलुका मात्रै खबर भएको हुँदा, निम्तो भएको हुँदा चाहिँ है मेरोमा त्यस्तो मेटेरियल्सहरू पनि मैले भेला गर्न सकिनँ। अनि अघि दिउँसो चाहिँ मैले यो प्रिन्ट आउट चाहिँ गरेको हो। अनि यो छ, मैले एउटा कविता चाहिँ लेखेको, अब निकै अगाडि यो जस्तो यो चाहिँ एउटा कविता, यो कविता लेखेर चाहिँ यो एउटा प्रमाणपत्र पाएको थिएँ।
हजुर
यस्तो हामीले अवसरहरू पनि पाउँछौँ है। अनि मैले यो कविता भन्नु मिल्छ मिल्दैन होला, टाइमले मिल्छ है।
हजुर, मिल्छ मिल्छ, जानुहोस् प्लिज, सुनाउ न। हजुर,
अब यो भाषामा चाहिँ अब ठाउँ अनुसारको भाषा हुन्छ, कति चाहिँ अब नबुझ्ला है। मिदोले तसी सोले भन्ने है, मिदोले तसी सोले भन्नुको मतलब है मैले चाहिँ मानव जस्तो भएर बाँचौँ। मैले चाहिँ यो निकै अगाडि लेखेको थिएँ, यसैलाई चाहिँ अहिले हायर क्लासमा पनि हालेको छ। चैरेबी मनी तोलब, छेसी मनी तोलब, ती भोला आरेस्या, सो भोला आरेस्या, खेरबी मनी तोलब, मिथेबा तसी मनी तोलब, हिउल्ने समाजै थेछ्याल आलस्या, किविने लुही थुथ्यौ आलस्या, प्लोब तसी तोलब, क्ल्याबलाई छेर्वा लस्या, छ्यामी तसी तोलब, रितोस तुछि भोक रहे बिस्या, योइ रेबी मनी तोलब, चैमुरी चला आकुस्या, सोइ रेबी तोलब, सै ती मनी तस्या, छतसी तान क्रि तसी सोले ङ आङी ङी तसी सोले ङ आङी ङी तसी सोले, सोबदु सम छ्याब केल्लले मी दोले तसी सोले मी दले मी दोले तसी सोले है। अब यो भाषा मिलेन होला उता कतिवटासँग, म अलिकति अनुवाद पनि गर्न चाहन्छु। खाएर मात्र के गर्नु, मोटाएर मात्र के गर्नु, खाएर मात्र के गर्नु, मोटाएर मात्र छैन भने, आत्मा छैन भने, पढेर मात्र के गर्नु, ठुलो मानिस भएर मात्र के गर्नु, देश र समाजको विकास गर्दैन भने, भाषा र संस्कृतिको जगेरा गर्दैन भने, धनी भएर के गर्नु, गरिबलाई घृणा गर्छ भने, धनी भएर के गर्नु, गरिबलाई घृणा गर्छ भने, धर्मात्मी भएर के गर्नु, निर्दोष पशु बलि चढाउँछ भने, पाएर मात्र के गर्नु, मोल त्यसको बुझ्दैन भने, पाएर मात्र के गर्नु, मोल त्यसको बुझ्दैन भने, बाँचेर के गर्नु, धरतीको बोझ मात्र हुन्छ भने। त्यसैले सबै एक भएर बाँचौँ, सबै एक भएर बाँचौँ, म होइन हामी भएर बाँचौँ, म होइन हामी भएर बाँचौँ, बाँचुन्जेल राम्रो काम गरौँ, मानव जस्तो भएर बाँचौँ, मानव जस्तो भएर बाँचौँ। अब यो कविता चाहिँ मैले अब अलिकति अगाडि लेखेको थिएँ, अहिले चाहिँ यहाँ 11 या त 12 को किताबमा पनि यो छापिएको छ, प्रकाशित भएको छ है, अब सिलेबसमा हालेको छ। अनि अब त्यो हामी बाई बर्थ भएर आएको होइन, कोसिसमा छौँ अझै पनि, सिकाउने क्रम पनि छ र हामी आफै सिक्ने क्रम पनि छ। यो मेरो एउटा कोसिस हो। अनि त्यस्तै प्रकारले चाहिँ लेख्दैछौँ अलिअलि हामी, त्यस्तै हो है उहाँको भनाइअनुसार चाहिँ।
एकदम राम्रो। बेल्ले छ्याबा, बेल्ले छ्याबा आसी मला म केलाई।
हजुर, अर्को
अर्को चाहिँ अब प्रितम तमुले सोध्नु भएको छ, सिक्किममा सरकारी कामकाजका लागि अथवा सरकारी कार्यालयहरूमा पनि तमु भाषाको प्रयोग हुन्छ कि हुँदैन होला? यदि अहिले प्रयोग भएको छैन भने भविष्यमा के सम्भावना छ भनेर लेख्नु भएको छ।
सरकारी कार्यालयहरूमा गुरुङ भाषाको।
हजुर हजुर।
अघि उहाँले भन्नुभयो, रुपराज गुरुङज्यूले पनि भन्नुभयो अलिकति है, मैले सुने अलिकति जानकारी दिनुभयो। यता चाहिँ तपाईँको स्कुलदेखि फाल्टु है, यो आइपिआर डिपार्टमेन्ट सूचना तथा जनसम्पर्क विभागमा पनि एउटा पदमा चाहिँ नियुक्ति भएको छ र अलिकति अगाडि वर्षदेखि नै यस विभागबाट चाहिँ के काम हुन्छ भन्दा चाहिँ जनसम्पर्कमा चाहिँ है अब सूचना दिने, यो त पत्र पत्रिकाद्वारा सिक्किम हेरल्ड भन्ने एउटा सिक्किम हेरल्ड नामक चाहिँ सरकारी पत्र चाहिँ पत्र पत्रिका चाहिँ प्रकाशित हुँदै आइरहेको छ केही वर्ष अगाडिदेखि नै। अनि त्यहाँ चाहिँ एकजनाको मात्रै है। त्यसपछि छ अर्को चाहिँ सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा पनि 1996 सालमा एकजना नियुक्ति हुनुभएको छ। उहाँको पोस्ट हो गुरुङ ट्रान्सलेटर है, गुरुङ अनुवादकको रूपमा चाहिँ एउटा पदमा चाहिँ नियुक्ति भएको छ। हजुर, यसरी नै अब भविष्यमा पनि हुन्छ होला, अब हुनु पनि पर्छ, धेरै ठाउँहरू छ, अब त्यसमा चाहिँ अघि बढ्ने काम गर्नुपर्ने चाहिँ धेरै नै छ छन चाहिँ।
हजुर, धन्यवाद धेरै धेरै। धेरैजनाले तपाईँले यहाँ म्यासेजमा देख्नुभयो भने तपाईँको कवितालाई पनि एकदमै राम्रो भनेर यहाँ कमेन्ट आएको छ र हामीले सिक्किमबाट धेरै कुराहरू सिक्नुपर्छ, सिक्किम जान पर्यो तमु भाषा सिक्न, खेमा लिपि सिक्नको लागि, विकासको लागि भनेर धेरैजनाले यहाँ लेख्नु भएको छ। तपाईँलाई धेरै धेरै बधाई। र अरू
यहाँहरूलाई पनि एकदमै धन्यवाद छ यहाँहरूलाई।
हजुर हजुर, उहाँहरू
उहाँहरूको अब यस्तै हामीलाई उहाँहरूको यस्तै प्रतिक्रियामा यहाँहरू है पाइरह्यो भने हामी अझै जोसिएर काम गर्न सक्छौँ होला भन्ने लाग्छ। आफ्नो भाषाको है, भाषाको विकास जगेर्नाप्रति चाहिँ टेवा पुर्याउन सकौँ हामीले पनि। धन्यवाद यहाँहरूलाई पनि।
हजुर। अब लगभग यहाँहरूको प्रश्नहरूलाई मैले सबै समेटिसकेको छु र प्रश्नहरू अलिअलि आउने क्रम चाहिँ छ। मोहन पर्जु तमुले लेख्नु भएको छ, सिक्किमेली तमुहरू कुन कुन धर्म मान्नुहुन्छ होला भनेर भन्नुभएको छ। जहाँसम्म लाग्छ यो चाहिँ हाम्रो लिपि र भाषामा परेन, तपाईँलाई त्यति उत्तर यसमा दिनैपर्छ भन्ने पनि मलाई लाग्दैन। तपाईँको आफ्नो यो चाहिँ अधिकारको कुरा हो। र अहिलेसम्म यसमा चाहिँ के छ त्यहाँ तमु सिक्किममा रहेका तमुहरूको आफ्नो आफ्नो जुन भाषा सरी धर्मको कुरामा तपाईँलाई सहज हुन्छ भन्ने मात्रै यसमा राख्नुहोला, होइन भने यसमा हामीले तपाईँकोमा छोडिदिन्छौँ यो उत्तरको लागि।
हजुर हुन्छ, मलाई है यहाँको कस्तो छ अलिकति मलाई भन्नु मन लाग्यो। यहाँको गुरुङहरू चाहिँ अब अलिकति कम्ती जनसङ्ख्यामा छ र पहिलो सिक्किममा जब संस्था खोलियो तब नै यो चाहिँ अब एउटा संस्थाको नाम नै बौद्ध सङ्घ भनेर चाहिँ राखियो। तर यसमा अब कसैको त्यस्तो पर्सनल भन्ने चाहिँ छैन। अब यहाँनिर त्यही प्रकारले चाहिँ हाम्रो गुरुङहरूको धार्मिक पक्ष चाहिँ बौद्ध रहेछ भन्ने त्यो पक्षले पनि अब कतिले चाहिँ अब यता बुद्धिस्ट भनेरै भन्छौँ, बुद्धिस्ट भनेर नै भन्छौँ। अनि कतिजना चाहिँ क्रिस्चियनहरू पनि हुनुहुन्छ है, अनि त्यस्तो प्रकारले मानिन्छ। र अब जस्तै यहाँ चाहिँ जुन मैले नेपालमा एउटा जानकारीको लागि या त भाषा सिक्ने क्रम भनौँ या त अनुसन्धान जे भने पनि है को लागि जाँदा चाहिँ मैले अब यता देवदहको अब मदर टङ्सको यता प्रवक्ता भीम गुरुङज्यू, उहाँले साह्रै उहाँले चाहिँ अब धेरै यो पढाइदेखि पढाइ भाषा लिपिदेखि बाहिरको विषयहरूमा पनि एकदम उहाँले चाहिँ सेवा गर्नुभएको छ, हामीलाई चाहिँ सहयोग पुर्याउनु भएको छ। उहाँले चाहिँ अब उच्च निच्च काममा मरौ परौहरू पर्दाखेरि पनि हेर्नुको लागि जानुपर्छ, के हो कस्तो हो गुरुङको असलियत भनेर उहाँले चाहिँ एकदमै देखाउनु भएको छ, लानु भएको छ। त्यसमा मैले हेरेँ अनि त्यसमा चाहिँ यता केफ्री पच्युहरूले चाहिँ गर्नुहुँदो रहेछ है, त्यो पनि देखेँ। अनि त्यो कुराहरू चाहिँ सिक्किममा चाहिँ त्यो अब क्रेफ्री पच्युहरू थरको चाहिँ कम्ती भएकोले गर्दा चाहिँ देखिनुमा चाहिँ त्यति सक्दैन। अनि मैले चाहिँ अब अलिकति बुझेको छु, एक ठाउँ सिक्किममा एकै ठाउँ मात्रै देखेको छु, उहाँहरूमा चाहिँ त्यो गुरुङको पनि छ। उहाँहरूले चाहिँ त्यही प्रकारले चाहिँ उच्च निच काममा चाहिँ गर्नुहुन्छ। अनि मैले चाहिँ त्यो देखेको छु, अलिकति मतलब छ भनौँ न अलिकति है। अनि आफ्नो आफ्नो पाराले नै गर्दैछ, आफ्नो आफ्नो पाराले चाहिँ गर्दैछ। अनि यहाँ अब इसाई धर्म पनि हुनुहुन्छ कतिजनाहरू, तर यहाँ चाहिँ अब तिमीले यो मान्नै हुँदैन, तिमीले यो मान्नै हुँदैन, हाम्रो त यो हो भनेर जबरजस्ती धर्म विरोध गर्ने उहाँलाई चाहिँ अब त्यस्तो चाहिँ छैन, यहाँ चाहिँ त्यस्तो चाहिँ छैन। अब धर्म सम्बन्धी चाहिँ अब हजुरहरूलाई कस्तो लाग्छ, तर यहाँको गुरुङ जनसमुदायमा चाहिँ त्यस्तो अब यो चाहिँ गुरुङै होइन, यसले यो धर्म मान्यो, यसले यो चाहिँ मान्यो, यो चाहिँ यहाँ आउनु हुँदैन भन्ने है, त्यस्तो भेदभाव चाहिँ छैन। धर्म भनेको चाहिँ आफ्नो अधिकार हो। अब धर्म त जुन माने पनि है, भगवान् जुन माने पनि अब आफ्नो इच्छा अनुसार हो, तर गुरुङ त गुरुङै हो नि। अब भाषाप्रति लिपिप्रति अब मोह छ, माया छ, अलिकति विषय चाहिँ हो। अनि यहाँलाई चाहिँ अब मेरो आन्सर चाहिँ है, उत्तर चाहिँ क्लियर भयो भएन, तर मैले कोसिस गरेँ है। यहाँको चाहिँ त्यस्तै हो।
धन्यवाद, धन्यवाद चन्द्र म्याम। हजुर, र यहाँ हाम्रो खुम गुरुङ दाईले फेरि मलेसियाबाट लेख्नु भएको छ, Sikkim is like Singapore, you have done incredibly good job to promote Gurung culture and language, hats off madam भनेर भन्नुभएको छ। यहाँलाई धेरै धेरै बधाई अनि शुभकामना पनि। र हामीलाई अत्यन्त राम्रोसँग कसरी यहाँहरूले आफ्नो भनौँ न जन्मजातै तपाईँले तमु भाषा नजाने पनि सिकेर त्यो सिकेको कुरालाई कसरी चाहिँ ट्रान्सफर गर्नुभयो समुदायमा भन्ने कुरा अत्यन्त राम्रोसँग एकदमै प्रेरणादायी चाहिँ जुन रूपमा तपाईँले हामीलाई प्रस्तुत गरिदिनु भयो, त्यसको लागि तमु ह्युल छोंजधीं गुरुङ राष्ट्रिय परिषद परिवारको लागि, परिवार र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
यहाँले भनिसक्नुभयो थुप्रै कुराहरू होइन, सिक्किम राज्य सरकारले कसरी चाहिँ तमु भाषासहित अरू भाषाहरूलाई पनि, अरू जात जातिका भाषालाई मान्यता दिएर त्यहाँका समुदायको यो भाषा संस्कार संस्कृतिलाई प्रमोट गर्ने चाहिँ काम गरेको छ। हामीले यो सुन्ने मौका पायौँ। र अर्को कुरा जस्तो तपाईँ सरकारी स्तरमै एउटा चाहिँ विधानसभामा, अर्को चाहिँ जनसम्पर्क विभागमा पनि यसरी सरकारी तवरमै नियुक्त गरिएको जुन चाहिँ यहाँले भन्नुभयो भाषा सहसम्पादकको रूपमा र एकजना चाहिँ भाषा अनुवादको रूपमा चाहिँ यसरी नियुक्त दुईवटा पदमा चाहिँ सरकारले, राज्य सरकारले नियुक्त गरेको कुरा पनि हामीलाई सेयर गर्नुभयो, जुन हाम्रो लागि चाहिँ एकदम उदाहरणीय हो।
हजुर हजुर
यो चाहिँ प्रेरणाको कुरा हो, कसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा धेरै धेरै धन्यवाद। र अब म एकैछिन तपाईँलाई अब रेस्ट गर्न अनुरोध गर्छु र हामीसँग सहभागीको रूपमा मादी गाउँपालिका कास्कीका अध्यक्ष श्री वेदबहादुर, उहाँको अर्को नाम श्याम गुरुङज्यू, र मलाई अहिलेसम्म जानकारीमा आएको छैन सिरान्चोक गाउँपालिका गोर्खाका अध्यक्ष राजु गुरुङज्यू आइपुग्नु भयो कि आइपुग्नु भएन, वेदबहादुर गुरुङज्यू चाहिँ हामीसँग हुनुहुन्छ।
हजुर हजुर।
र उहाँहरूको गाउँपालिका भनेको तमुहरूको सघन बसोबास रहेको गाउँपालिकामा पर्दछ। त्यसैले आजका हाम्रा सिक्किमका स्रोत व्यक्तिहरूको प्रस्तुति सुनिसकेपछि उहाँहरूलाई आफ्नो समुदायमा, गाउँपालिकामा अब के गर्न सकिएला अथवा उहाँको आफ्नो अभिव्यक्ति, आफ्नो विचार राखिदिनु हुन म पहिला मादी गाउँपालिकाका कास्कीका अध्यक्ष श्री वेदबहादुर श्याम गुरुङज्यूलाई अनुरोध गर्छु। यदि राजु गुरुङ सर आइसक्नु भएको भए जानकारी पाऊँ, त्यसपछि म उहाँलाई समय दिन्छु। वेदबहादुर सर, तपाईँको समय अब 10 मिनट, तपाईँलाई म 1 मिनट बाँकी हुँदा एउटा कार्ड देखाउँछु।
नमस्कार सबैजनालाई, धेरै धेरै धन्यवाद अनिताजी। सर्वप्रथम म यो जुम संवाद सञ्चालन गर्नुहुने तमु युवा छोंजधीं लाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमका सभाध्यक्ष आदरणीय तमु ह्युल छोंजधीं गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष रेशम गुरुङज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अनि त्यसरी नै यहाँ आज स्रोत व्यक्तिको रूपमा हुनुहुने रूपराज गुरुङज्यू अनि चन्द्र गुरुङज्यू दुवैजनालाई पनि म र मादी गाउँपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण यस जुम यो चाहिँ नि संवादमा सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि मेरो तर्फबाट हार्दिक अभिवादन र चाहिँ नि सबै चाहिँ यो लाइभ सुनिरहनुभएका सम्पूर्ण श्रोता दर्शकज्यूहरूलाई पनि म धेरै धेरै अभिवादन नमस्कार भन्न चाहन्छु। र आज यो अवसर दिनुभएकोमा विशेष गरी सञ्चालकलाई पुनः धन्यवाद दिँदै जुन चाहिँ आजको यस महत्त्वपूर्ण जुन विषय छ, विषयवस्तु छ कि सिक्किम जस्तो देशमा जुन चाहिँ नि एउटा परदेशमा भएर पनि त्यहाँ चाहिँ गुरुङ भाषा गुरुङहरू भएको, तर चाहिँ गुरुङ भाषा चाहिँ चलन चल्तीमा नरहँदाखेरि पनि उहाँहरूले चाहिँ नि खोजी अध्ययन गरिकन चाहिँ नि जुन चाहिँ नि राज्य सरकारसँग पनि उहाँहरूले चाहिँ एक खालको चाहिँ नि पहल गरेर राज्यको भाषाको रूपमा या अर्थात् चाहिँ राज्यको तर्फबाट एउटा चाहिँ पाठ्यक्रममा 10औं श्रेणीसम्म समावेश गरेर अनि त्यसरी नै यो त्यत्रो चाहिँ सरकारी चाहिँ नि शिक्षकको रूपमा नियुक्ति गरेर 42 जनासम्म चाहिँ शिक्षकहरू चाहिँ नियुक्ति गरिसक्नु भएको जुन जानकारी पाएँ, त्यसलाई चाहिँ हामीलाई धेरै एउटा के भन्छ एउटा चाहिँ नि ठुलो चाहिँ हामीलाई पाठ सिकाएको छ। विशेष गरी नेपालमा रहेका र चाहिँ नि गुरुङकै थात तलमा रहेका भन्ने गुरुङहरू जुन चाहिँ नि अहिले भाषाप्रतिको चाहिँ नि एउटा के भन्छ मोह या भाषा मोह हुँदै हुँदै पनि चाहिँ त्यसलाई चाहिँ नि एउटा व्यवस्थित ढङ्गले हामीले हाम्रो समाजमा त्यसलाई संरक्षण सम्वर्धन गर्न सकिरहेको छैन। यसले एउटा आजको जुम संवादबाट सिक्किमको जुन एउटा गुरुङ भाषाको इतिहासबाट हामीलाई एउटा के भन्छ एक खालको एउटा चाहिँ नि प्रेसर चाहिँ क्रिएट भएको छ। र अझ हामी एउटा चाहिँ अहिले पछिल्लो क्रममा जनप्रतिनिधिको रूपमा आएका छौँ र चाहिँ म मादी गाउँपालिकाको अध्यक्ष, मेरो गाउँपालिकामा झन्डै 40% चाहिँ नि हामी गुरुङ जातिहरूको बसोबास छ र चाहिँ अरू अन्य हुनुहुन्छ। र यसमा हाम्रो चाहिँ नि गुरुङ वडा अध्यक्षज्यूहरू, गुरुङ अध्यक्षहरू मात्रै 12 वटा वडामध्ये 10 जना चाहिँ वडा अध्यक्षहरू गुरुङ साथीहरू नै हुनुहुन्छ र एकदमै कम्फोर्टेबल, एकदम राम्रो चाहिँ मेजोरिटी पनि छ मेरो गाउँपालिकामा भन्दाखेरि। र हामीलाई चाहिँ नि यो सुरुदेखि नै मैले चाहिँ नि सुरुको चाहिँ पहिलो चाहिँ निर्वाचित भएदेखि नै एउटा के भन्छ आफ्नो घोषणापत्र भनौँ या चाहिँ नि पहिलो चाहिँ नि हामीले चाहिँ गाउँपालिकाको नीति कार्यक्रम गुरुङ भाषालाई स्थानीय चाहिँ पाठ्यक्रमको रूपमा समावेश गर्ने र चाहिँ नि जुन हाम्रो कार्यालयमा गुरुङ भाषी चाहिँ नि अनुवादक राख्ने जुन विशेष गरी चाहिँ न्यायिक समिति भन्ने छ, जुन कुनै न्यायिक चाहिँ नि एउटा उपचारको लागि आउँदाखेरि उहाँलाई चाहिँ नि गुरुङ एउटा चाहिँ नि भाषी अनुवादक पनि चाहिँ राख्ने भनेर चाहिँ हामीले निर्णय गरेका थियौँ। तर चाहिँ व्यवहारिक रूपमा यसलाई चाहिँ लागू गर्नको लागि हामीलाई चाहिँ प्राविधिक हिसाबले असाध्यै चाहिँ नि यो चुनौतीपूर्ण रहेछ भन्ने कुरा हामीले चाहिँ पछि थाहा पायौँ। र अहिले चाहिँ सिक्किमको चाहिँ नि समग्र इतिहासबाट र चाहिँ नि अहिले चन्द्रजीसँगको जुन चाहिँ नि संवादबाट मैले धेरै कुराहरू चाहिँ नि आज हामी धेरै पछाडि रहेछौँ, हामीले धेरै गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ नि सिक्ने चाहिँ नि अवसर पाएँ। र मादी गाउँपालिकामा त्यो चाहिँ नि एउटा चाहिँ नि हामीले पछिल्लो क्रममा अहिले नेपाल सरकारले पनि एउटा चाहिँ नि स्थानीय भाषाको चाहिँ पाठ्यक्रम चाहिँ नि लागू गर्ने भनेर चाहिँ नि आएको छ। त्यसमा चाहिँ प्रायः जसो ठाउँमा चाहिँ हामीलाई के चाहिँ चुनौती भइरहेको छ भने यो हाम्रो समाज चाहिँ नि हिजो गुरुङहरूको बाहुल्यता भन्दा भन्दै पनि के छ भने हरेक वडाहरू चाहिँ एउटा मिश्रित समाजको रूपमा रूपान्तरण भइसकेको स्थिति छ। त्यो हाम्रो लागि चुनौती छ कि एउटा त्यसै त चाहिँ गाउँघरको स्कुल विद्यालयतिर तपाईँको विद्यार्थी सङ्ख्या अत्यन्तै न्यून छ। त्यो मध्येमा पनि चाहिँ अत्यन्तै चाहिँ नि तपाईँको त्यो मिश्रित चाहिँ नि कक्षा छ। त्यो कक्षामा चाहिँ विद्यार्थीहरू चाहिँ नि गुरुङ र अन्य जातिको चाहिँ नि एउटा चाहिँ नि एक खालको चाहिँ मिश्रित छ। त्यस कारणले त्यहाँ चाहिँ नि लागू गराउनको लागि हामीले निकै चाहिँ नि त्यसको लागि छलफल परामर्श भइरहेको छ, तर चाहिँ हामीलाई गाह्रो भइरहेको छ, स्रोत साधनको पनि कम छ। तैपनि हामीलाई त्यसलाई कुनै पनि हालतमा लागू गराउने भनेर अहिले यो सालबाट हामीले चाहिँ नि एउटा सम्बन्धित चाहिँ नि गाउँको चाहिँ नि वडाहरूबाट या त्यहाँको विद्यालय व्यवस्थापन समितिबाट तपाईँहरूले चाहिँ कुन रोज्नुहुन्छ भनेर चाहिँ गुरुङ भाषालाई पहिलो प्रायोरिटीको रूपमा चोइस गर्ने गरी चाहिँ हामीले एउटा चाहिँ नि के एउटा चाहिँ नि माग या चाहिँ निवेदन चाहिँ नि आह्वान गरेका छौँ र त्यसको आधारमा चाहिँ यो शैक्षिक सत्रबाट लागू गर्ने गरी हामी अगाडि बढ्दैछौँ। एउटा चाहिँ नि अलि दुःखको कुरा यो कोरोनाले गर्दाखेरि, लकडाउनले गर्दाखेरि अहिलेसम्म हामीले विद्यालयहरू सञ्चालन गर्न सकिरहेका छैनौँ। त्यस कारणले पनि हामी अलिकति पछाडि छौँ। हुन त हामीले चाहिँ एउटा स्थानीय सुरुबाट स्थानीय पाठ्यक्रम भनेर चाहिँ सुरुवात गरेका छ, तर त्यो चाहिँ नि स्थानीय संस्कृति र चाहिँ नि भूगोलको बारेमा चाहिँ नि जानकारी गराउँछौँ, तर त्यसको माध्यम चाहिँ नि गुरुङ भाषा छैन। गुरुङ भाषालाई चाहिँ नि स्थानीय चाहिँ नि पाठ्यक्रम हामीले 6 क्लासदेखि माथि छ, 8 क्लाससम्म हामी लागू गराएका छौँ। तर चाहिँ नि जुन गुरुङ भाषाको चाहिँ नि पाठ्यक्रमलाई सुरुबाट नै चाहिँ नि जुन 1 क्लासदेखि नै त्यसलाई चाहिँ लागू गर्ने गरी हामीले चाहिँ यो वर्ष बजेट र चाहिँ कार्यक्रमसहित चाहिँ समावेश गरेका छौँ र पाठ्य जुन चाहिँ नि सामग्री र चाहिँ पाठ्य पुस्तकको रूपमा हामीले चाहिँ नि अहिले एउटा नेपाल सरकारले पनि एउटा निर्माण गरेको रहेछ, त्यसलाई पनि एउटा आधार बनाएका छौँ। त्यो सँगसँगै चाहिँ नि हामी चाहिँ नि तयारीमा छौँ। अब सिक्किमको अनुभव, त्यहाँको चाहिँ नि पाठ्य सामग्रीहरू, त्यहाँको अनुभव पनि हामी चाहिँ नि हाम्रो लागि चाहिँ नि उपयोगी हुन्छ। त्यसरी नै यसमा अभियन्ताको रूपमा लगाइरहनुभएका हाम्रो चाहिँ नि बुटोलको चाहिँ भीम सरलाई पनि म अहिले सम्झन चाहन्छु। उहाँ यही मिटिङमै हुनुहुन्छ। म उहाँलाई भीम सर नमस्कार छ। उहाँसँग चाहिँ नि मैले परामर्श गर्ने विचार गरेको छु र चाहिँ उहाँहरूसँग गरेर चाहिँ नि हामीले अलिकति यो लागू गराउने यो चाहिँ नि स्थानीय के अरे मातृभाषाको पाठ्य पुस्तक या चाहिँ नि पाठ्यक्रम चाहिँ नि हाम्रो विद्यालयहरूमा लागू गराउने गरी कम्तीमा पनि चाहिँ गुरुङ बाहुल्य भएको ठाउँहरूमा त्यसलाई चाहिँ नि समावेश गरेर लाने गरी हामी तयारीमा छौँ। र आजको जुम संवादबाट हामीलाई अब नेपालका चाहिँ नि जति पनि चाहिँ गुरुङ गाउँहरू छन् त्यहाँ चाहिँ नि जुन लोपोन्मुख अवस्थामा छ गुरुङ गाउँ भएर पनि लोपोन्मुख अवस्थामा छ र चाहिँ नि यो भाषा र यसलाई व्यवस्थित लिपिमा हाम्रो सबैभन्दा जटिल र समस्या भनेको नेपालमा अझै पनि अब एउटा चाहिँ बुटोलबाट भीम सरहरूले चाहिँ एउटा अभियानको रूपमा सञ्चालन गरिराखेको हामीले चाहिँ थाहा पाएको छ। त्यसरी नै सिक्किमबाट आएको छ, तर चाहिँ अरू ठाउँमा त्यसको चाहिँ नि एकदमै त्यो भइरहेको छैन र यसमा पनि कतिपय ठाउँमा डिबेट पनि भइरहेको छ। अब खेमा लिपिलाई लिने नलिने भन्ने कुरा हो, कतिको व्यवहारिक छ भन्ने कुरा हामीलाई थाहा छैन। अब हामीले लिनै पर्ने हुन्छ, किनभने अर्को विकल्प हामीसँग छैन। जे छ त्यसैलाई लिएर नै हामी अगाडि बढ्नुपर्छ। बरु खेमा लिपिलाई समृद्ध बनाउने कुरामा हाम्रा विज्ञहरू, हाम्रा चाहिँ नि जति पनि चाहिँ नि यो सम्बन्धी भाषा सम्बन्धी चाहिँ नि विज्ञहरूले चाहिँ नि यसैलाई आधार बनाएर यसैलाई चाहिँ नि करेक्सन गर्दै समृद्ध बनाउँदै लानुपर्छ भन्ने मेरो एउटा चाहिँ नि विचार छ। र जुन चाहिँ नि आजको कार्यक्रममा जुन हाम्रो चाहिँ सिक्किमबाट धेरै कुराहरू चाहिँ हामीले चाहिँ नि जुन एक खालको हामीलाई एउटा दबाब या चाहिँ नि सिर्जना गरेको छ, सकारात्मक दबाब, त्यो उहाँहरूको जुन चाहिँ कामबाट, उहाँहरूको व्यवहारबाट अहिले हामी चाहिँ नेपालमा सङ्घीयता लागू भइसकेपछि यसबाट चाहिँ हाम्रो चाहिँ एउटा वातावरण चाहिँ बनेको छ। अब यसलाई चाहिँ कतिको चाहिँ लागू गर्ने भन्ने कुरामा हामी आफै लाग्नुपर्ने हुन्छ। हाम्रो सङ्घ संस्थाहरूले पनि त्यसलाई प्रेरित गराउनुपर्छ र हामी त्यस ठाउँमा भएको हामी जनप्रतिनिधिलाई पनि हामीले चाहिँ लाग्नुपर्छ र यो गुरुङ भाषालाई छिटोभन्दा छिटो अब चाहिँ यो सीमित रूपमा चाहिँ ओरल रूपमा चाहिँ रहेको चाहिँ एउटा चाहिँ केही गाउँहरूमा र केही एउटा चाहिँ अहिलेको पुस्तामा मात्रै रहेको छ। अब यसलाई चाहिँ नि पुस्तान्तरण गर्नको लागि हामीले चाहिँ नि र चाहिँ भाषालाई अझ समृद्ध बनाउँदै लानको लागि यसको चाहिँ साहित्यहरू जति पनि चाहिँ अहिले के अरे सिर्जना चाहिँ नि गरेको छ त्यसलाई चाहिँ लिपिमा आबद्ध गराउन पायौँ भने यो चाहिँ नि यो राम्रो चाहिँ जस्ताको तस्तै अझ चाहिँ राम्रो भएर चाहिँ समृद्ध भएर जान्छ। नत्र भने अहिलेसम्मका चाहिँ जति पनि साहित्य चाहिँ सिर्जनाहरू जति पनि चाहिँ भएको छ त्यो चाहिँ के भन्छ एउटा चाहिँ देवनागरी लिपिमा छन् या चाहिँ रोमनमा छन्, त्यो चाहिँ अब एकदमै जटिल छ। उहाँले चाहिँ एउटा उहाँको भावले जुन चाहिँ हिसाबले लेख्नु भएको छ त्यसलाई चाहिँ पढ्दाखेरि ठिक चाहिँ त्यसको अर्थको अनर्थ लाग्ने गरी नबुझिने चाहिँ त्यस्तो छ। त्यस कारणले यो देवनागरी लिपि हाम्रो होइन भन्ने कुरा हामी व्यवहारबाटै चाहिँ नि स्पष्ट भइसकेको छ। त्यस कारणले अब खेमा लिपिलाई अझ चाहिँ त्यसलाई चाहिँ अलिक व्यवस्थित गरेर अलिक समृद्धि गरेर चाहिँ त्यसलाई अङ्गीकार गरेर लान सक्यौँ। र चाहिँ अहिले चाहिँ प्रविधिको जमाना हो। हामीले चाहिँ नि प्रविधि भनेको के हो भन्दाखेरि हिजो त्यतिखेर चाहिँ नि हामी लिपिमा मात्रै भर पर्नु पर्थ्यो भने अहिले हामीसँग अडियो भिडियोहरू पनि चाहिँ सजिलै चाहिँ त्यसलाई रेकर्ड गर्न सकिन्छ। त्यस कारणले त्यसलाई चाहिँ नि लेखेर अनि त्यसलाई चाहिँ नि अडियो पनि रूपान्तरण गर्न पायौँ भने यो चाहिँ अझ स्पष्ट, अझ चाहिँ नि के भन्छ त्यसलाई चाहिँ नि यो अपभ्रंश भएर चाहिँ नि भाषा बिग्रिँदै जाने जुन स्थिति चाहिँ छ त्यसलाईबाट नि जोगाउन सकिन्छ जस्तो लाग्छ। र चाहिँ नि म फेरि पनि आयोजक अनि यो सञ्चालन गर्नुहुने चाहिँ नि अनिताजी, अनि त्यहाँबाट चाहिँ नि आज स्रोत व्यक्तिको रूपमा आउनुहुने चाहिँ रुपराजजी अनि चन्द्र गुरुङजी लगायत चाहिँ नि यो भाषाको चाहिँ नि एउटा चाहिँ नि लागि महत्त्वपूर्ण योगदान दिनुहुने के अरे बाल नरसिंह गुरुङज्यू, अनि त्यसरी चाहिँ भीमबहादुर गुरुङज्यू लगायत यसको अभियन्ताको रूपमा चाहिँ भीमजी र चाहिँ नि मेरो चाहिँ नि अन्य मित्र चाहिँ मेघराज गुरुङज्यू, हाम्रो चाहिँ ज्वाइँ साहब पनि हुनुहुन्छ। आजभन्दा 15-20 वर्ष अगाडि यो अभियानमा लागिराख्नु हुँदाखेरि उहाँसँग मैले धेरै धेरै सहकार्य गरेको छु। सिक्लेस ताङतिङतिर चाहिँ नि आउनुभई उहाँले चाहिँ नि त्यो गुरुङ भाषाको चाहिँ नि सङ्कलन चाहिँ नि यो शब्दकोशको सङ्कलनदेखि लिएर धेरै कुराहरूमा मैले प्रत्यक्ष अप्रत्यक्ष उहाँसँग धेरै समय बिताएको छु। म उहाँलाई पनि सम्झिन चाहन्छु र यहाँहरू सम्पूर्णलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र आजको चाहिँ नि यो संवादले मेरो गाउँपालिकामा यो छिटोभन्दा छिटो मातृभाषाको र गुरुङ भाषाको चाहिँ नि पाठ्यक्रमलाई छिटोभन्दा छिटो लागू गराउनको लागि थप मलाई चाहिँ नि दबाब सिर्जना भएको छ। त्यसको लागि यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद सहित चाहिँ मेरो भनाइहरू यहीँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद मादी गाउँपालिका कास्कीका अध्यक्ष श्री वेदबहादुर श्याम गुरुङज्यूलाई आफ्ना विचार राखिदिनु भएकोमा। जम्मा 47 सेकेन्ड मात्रै बढी बोल्नुभयो तपाईँले, मैले कार्ड देखाउँदै थिएँ। र यहाँको गाउँपालिकाको तर्फबाट तमु भाषाको पाठ्यक्रम लागू गर्नका लागि भएका पहलहरूको बारेमा पनि हामीलाई जानकारी गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा छ छिट्टै नै अब आउँदा दिनहरूमा तमु भाषामा ती गाउँपालिकाका विद्यालयहरूमा चाहिँ तमु भाषाको पठन पाठन हुनेछ भन्नेमा हामी विश्वस्त छौँ। र तपाईँले असाध्यै राम्रोसँग एउटा चाहिँ असाध्यै सुन्दर वाक्य प्रयोग गर्नुभयो, सकारात्मक दबाब। त्यो सकारात्मक दबाबले हामीलाई यो तमु भाषा र तमु लिपिको विकास गर्न एकदमै सकारात्मक ऊर्जा मिलोस्, हामी यही कामना गर्छौँ। र आफ्नो अति व्यस्त समयका बावजुद पनि तमु ह्युल छोंजधीं गुरुङ राष्ट्रिय परिषदको अनुरोधलाई सहर्ष स्वीकार गरेर स्रोत व्यक्तिको रूपमा आइदिनु भएकोमा आदरणीय रूपराज गुरुङज्यू तथा चन्द्र गुरुङज्यू तथा मादी गाउँपालिका कास्कीका अध्यक्ष श्री वेदबहादुर श्याम गुरुङज्यूलाई तमु ह्युल छोंजधीं गुरुङ राष्ट्रिय परिषद परिवार र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। साथै सम्पूर्ण सहभागीहरू देश विदेश यहाँहरू सबैको सक्रिय र उत्साहपूर्ण सहभागिताको लागि धेरै धेरै धन्यवाद। हामी यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा राख्छौँ। यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै हामी यो जुम संवादलाई अगाडि बढाउँदैछौँ। र अनि अर्को शनिबार 10औं श्रृङ्खलामा लोकोर र तमु लम परम्परा विषयक संवादमा हाम्रो फेरि भेट हुनेछ। अन्तमा तमु ह्युल छोंजधीं गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष श्री रेशम गुरुङज्यूलाई आफ्नो भनाइसहित यो संवादको समापन गरिदिनु हुन अनुरोध गर्दै म यो स्क्रिन हस्तान्तरण गर्छु। यहाँहरू सबै सुरक्षित रहनुहोस् र स्वस्थ रहनुहोस् भन्ने कामनाका साथ बिदा हुन्छु। नमस्कार, ओर्छे ग्यासाजे, धन्यवाद।
धन्यवाद अनिताजी। चन्द्र म्याडम केही भन्न खोज्नु भएको जस्तो लाग्थ्यो अघि उहाँको हेर्दाखेरि, केही भन्नुहुन्छ चन्द्र म्याडम?
म अन्तमा के अलिकति मात्रै भन्छु कि हजुर, नेपालको अब है, अब हुन चाहिँ आज जुम संवादमा चाहिँ अब विभिन्न देश विदेश सबैका है मिथेवाहरू सबैजना चाहिँ उपस्थित हुनुभएको छ, सुनिरहनु भएको छ।
हस्, ठिक छ, ठिक छ हजुर।
तापनि म सम्पूर्णलाई के भन्न चाहन्छु भने यो भन्न चाहन्छु कि हजुरहरू चाहिँ आफ्नो भाषाको खानीमा हुनुहुन्छ है, तपाईँहरू चाहिँ खानीमा हुनुहुन्छ। सम्पूर्णलाई चाहिँ भन्न चाहन्छु कि सधैँभरि नै यो तपाईँको हजुरहरूको भाषाको खानी भण्डार चाहिँ सधैँभरि भरिएरै राख्नुहोला भन्ने चाहिँ अब एउटा भनौँ प्रोत्साहन चाहिँ दिन चाहन्छु। र आजको आयोजन समितिका सम्पूर्ण टोलीलाई, हजुर लगायत सम्पूर्ण टोलीलाई नै मलाई एउटा प्रतिनिधिको रूपमा निम्त्याउनु भएकोमा चाहिँ ङैले के तानलै लेले ग्यासजे विव चैदिमु छ्याजलु।
हस्, ओर्छे हजुर। धन्यवाद चन्द्र म्याडम, रूपराजजी र वेद बहादुर गुरुङ श्यामजी जो मादी गाउँपालिकाको अध्यक्षजी पनि हुनुहुन्छ, उपस्थित सम्पूर्ण साथीहरू। सबभन्दा पहिले म यहाँलाई 2 मिनट लिएर के निवेदन गर्न चाहन्छु भने हामीले नेपालको संविधानको धारा 31 को 5 मा हेऱ्यौँ भने आफ्नो मातृभाषामा शिक्षा पाउने अधिकार चाहिँ हामीलाई संविधानले नै दिएको छ। त्यसैले हामीले जे कुरा गरिराखेका छौँ त्यो चाहिँ संवैधानिक कुरा हो है।
कुनै असंवैधानिक कुरा गरिराखेका छैनौँ है भन्ने कुरा खास गरिकन हामी अभियन्ताहरूलाई चाहिँ त्यो कुरा महसुस हुनुपर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। दोस्रो कुरा, भाषा आयोगको इनिसिएसनमा गएको असारको 3 गते एउटा सहमति भएको छ, जहाँ भाषा आयोग, नेपाल प्रज्ञा प्रतिष्ठान, नगरपालिका सङ्घको अध्यक्ष अशोक कुमार गुबाचीज्यू, गाउँपालिका महासङ्घको होमनारायण श्रेष्ठज्यू, आदिवासी जनजाति उत्थान प्रतिष्ठान अनि जनजाति महासङ्घ, तराई मधेस राष्ट्रिय प्रतिष्ठान, नेपाल शिक्षक महासङ्घ यति मिलेर एउटा सहमति भएको छ। र अहिलेको संविधान अनुसार चाहिँ के छ भन्नु होला भने स्थानीय तहको हामीले चाहिँ तपाईँको माथि यहाँ सङ्घीय सरकारको प्रधानमन्त्रीज्यूलाई या प्रदेशको मुख्यमन्त्रीज्यूलाई चाहिँ ढोका ढकढक्याउन गइराख्नु पर्दैन हामीले मातृभाषामा शिक्षा प्राप्त गर्नको निम्ति। त्यसको निम्ति चाहिँ स्थानीय तहको चाहिँ सरकार प्रमुखहरू, खास गरिकन हाम्रो बेदजीहरू जस्तो, राजुजीहरू जस्तो धेरै साथीहरू हुनुहुन्छ 4 नम्बर प्रदेशमा। तपाईँ हामी सबैलाई थाहा छ 4 नम्बर प्रदेशमा चाहिँ 85वटा स्थानीय तहमा हाम्रो उपस्थिति पनि राम्रै देखिन्छ। त्यसैले त्यहाँ चाहिँ लागू गर्नको निम्ति तपाईँलाई हामी सबैलाई चाहिँ थाहा भएको अर्को विषय के हो भने हाम्रो 4 नम्बर प्रदेशको मुख्यमन्त्रीजीले चाहिँ 4 नम्बर प्रदेशमा गुरुङ र मगरको भाषा चाहिँ सरकारी कामकाजमा ल्याउने हो भनेर हजारौँ पटक दोहोऱ्याउनु भएको छ। त्यसैले यो कुरालाई पनि हामीले चाहिँ एउटा अवसरकै रूपमा लिएर स्थानीय तहमा भएको सरकारको प्रमुखहरूलाई चाहिँ त्यो सकारात्मक हिसाबले हामीले परिचालन गर्नको निम्ति अनुरोध गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। यही भाषा आयोगले फेरि के गरेको छ भने स्थानीय तहलाई सजिलो होस् भनेर मातृभाषामा शिक्षाको लागि सहकार्य तथा सञ्चालन कार्यविधि 2077 भनेर अहिले भर्खरै ड्राफ्ट भएको छ। त्यो चाहिँ हिजोको दिनमा हामी चाहिँ एउटा सानो मिटिङमा बसेका थियौँ, त्यसले चाहिँ पास गरेर अब स्थानीय तहको सबैलाई चाहिँ त्यसमा सहजीकरणको लागि चाहिँ अगाडि बढ्ने भनेको छ। हाम्रो सामु दुईटा प्रश्न छ, मातृ गुरुङ भाषामा शिक्षा हो कि गुरुङ भाषाको शिक्षा हो भन्ने कुरा, त्यसले पनि धेरै फरक पार्छ है। जहाँसम्म चाहिँ गुरुङ भाषाको शिक्षाको कुरामा चाहिँ धेरै सजिलो नहुन पनि सक्छ हैन, तर गुरुङ भाषामा शिक्षा चाहिँ तपाईँको चाहिँ यसरी गुरुङ भाषाको शिक्षा चाहिँ हामीलाई सजिलो हुन सक्छ, तर गुरुङ भाषामा शिक्षा चाहिँ अलिक गाह्रो हुन सक्छ। त्यसैले गुरुङ भाषामा शिक्षा भनेको चाहिँ के भने अङ्ग्रेजी, इङ्ग्लिस, साइन्स र म्याथमेटिक्स बाहेक अरू भाषा चाहिँ स्थानीय तहको भाषामा पढ्न पाउने अधिकार छ। तर त्यो चाहिँ गुरुङ भाषामा सबै अरू के अरे चाहिँ शिक्षा लिने कुरा चाहिँ धेरै सजिलो छैन। त्योभन्दा सजिलो कुरा चाहिँ के हो भने गुरुङ भाषाको एउटा ऐच्छिक विषय पढ्ने कुरा चाहिँ अलिक सजिलो कुरा हो। त्यसैले प्रारम्भ चाहिँ हामीले कहाँबाट गर्नुपर्छ भने गुरुङ भाषाको शिक्षाबाट गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसको निम्ति चाहिँ हाम्रो जस्तो उसमा चाहिँ के छ भन्नु होला भने अहिले हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ के भने नेवारी भाषालाई तपाईँले लिनुभयो भने रञ्जना लिपि पनि अहिलेको सन्दर्भमा सङ्कटमा जस्तो देखिन्छ, किनभने खसकरण र हिन्दूकरणको कारणले गर्दाखेरि अस्तित्व सङ्कटमा छ। तपाईँले हेर्नुभयो भने मगरहरूको आँखा लिपि अशोक स्तम्भमा भएको त्यो पनि हामीले देख्नुभयो भने पहिचानको निम्ति मात्रै भएको जस्तो देखिन्छ। हामीले प्रारम्भ गरेको जुन चाहिँ तपाईँको खेमा लिपिलाई पनि त्यस्तै रूपमा हामीले देख्छौँ, तर यो इतिहास हो, इतिहास हामीले नै बनाउनुपर्छ, त्यो हिसाबले लानुपर्छ। हाम्रो भाषा चाहिँ एउटा तानमा आधारित भाषा हो, टोनल ल्याङ्ग्वेज हो। त्यसैले त्यसलाई चाहिँ देवनागरिकले चाहिँ त्यो पक्राउन सक्दैन भन्ने कुरा भाषाविदहरूले भनिसक्नु भएको छ। त्यसको निम्ति पनि अर्को हाम्रो लागि चाहिँ तिनवटा अप्सनहरू छ। गुरुङ मात्रै भाषा बोल्ने विद्यार्थीहरू भएको ठाउँमा, मोनोलिङ्गुअल भएको ठाउँमा एउटा खालको चाहिँ पाठ्यक्रम या एउटा खालको पद्धति हुन्छ पढाउने। अर्को बायोलिङ्गुअल अथवा चाहिँ तपाईँको दुईटा तिनवटा भाषा, दुईटा मात्रै भाषा भएको ठाउँमा एउटा कुरा होला। त्यसपछि मल्टिलिङ्गुअल तपाईँको कक्षाहरूमा कसरी चाहिँ पढाउने भन्नको लागि पनि चाहिँ भाषा आयोग र त्यसपछि शिक्षक महासङ्घ, नगरपालिका र गाउँपालिका महासङ्घहरूले त्यसको तयारी गर्दैछ। त्यसैले मेरो विचारमा के लाग्छ भन्नु होला भने हामी सबै अभियन्ताहरूले चाहिँ धेरै, हामीले त बेस गरी मेरो जीवनमा भन्ने हो भने पनि मैले 20-22 वर्ष अगाडिदेखि बेस गर्न नारा जुलुस लगाएर हिँडेँ, तर आजको दिनमा म के सम्झन्छु भन्नु होला भने व्यवहारमा पनि हामीले त्यसलाई हेर्नुपर्छ होला। त्यसैले हामीले वेदजीको लागि चाहिँ आज उहाँको उपस्थिति आफैमा हामीले धेरै जुलुस लगाएर उहाँको अगाडि जानु पर्दैन नि त, किन उहाँलाई अनुभूति भएपछि सरकारको उहाँले गुरुङ भाषा लागू गर्नको निम्ति चाहिँ मुख्यमन्त्रीलाई पनि सोध्नु पर्दैन, प्रधानमन्त्रीलाई पनि सोध्नु पर्दैन।
किनभने स्थानीय तहको सरकार भनेको सङ्घीय तहको मातहतमा पनि छैन, तपाईँको प्रदेशको सरकारको मातहतको सरकार पनि होइन। यो चाहिँ पहिलेको जस्तो विकेन्द्रीकरणको सिद्धान्त अनुसार आएको होइन। त्यसैले यो कुरामा अलिकति रियलाइजेसन भएर स्थानीय तहको प्रमुखहरूले अगाडि बढिदिनु भयो भने मेरो विचारमा एकदमै राम्रो हुन्छ। आजको लागि म फेरि पनि वेदजी, हाम्रो दुईजना स्रोत व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै विद्वान डाक्टर साहबहरूको उपस्थिति छ, उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। जनजाति अभियन्ता साथीहरू हुनुहुन्छ, जिल्लाको नेतृत्वमा भएको सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र फेरि पनि यो कार्यक्रम चाहिँ ह्युल छोंजधीले आयोजना गरिएको छ र पनि यसको सम्पूर्ण चाहिँ म औपचारिक हिसाबले पनि भन्न चाहन्छु, यसको सम्पूर्ण धेरैभन्दा धेरै श्रेय चाहिँ हामीले अनिताजीलाई दिनुपर्छ, किनभने यसको प्रारम्भ चाहिँ यसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँबाट हामीले सुरु गरेका हौँ। त्यसैले यो कुरालाई पनि म खुलेर राख्न चाहन्छु। जति पनि हामीलाई चाहिँ साथ सहयोग गरिराख्नु भएको छ सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। र आउँदो 27 गते चाहिँ हामीले खेम्पो श्री लामाज्यूको चाहिँ उपस्थिति रहने बेहोरा पनि म यहाँहरूलाई निवेदन गर्छु। र बुधबारको सवालमा महिला र विद्यार्थीहरूले भोलि या पर्सिसम्ममा चाहिँ बाहिर जानकारीहरू बाहिर ल्याउनु हुनेछ। धन्यवाद। छ्याजल।